यो गोर्खा कप 20औं संस्करण हामी यहाँहरू, हामी सबैको प्रयासले फेरि पनि सफलताको अर्को चरणमा पुर्याउनेछौँ।
सुख दुःखको कुराहरूलाई आदान प्रदान गर्ने, त्यसैमा हामीले च्यारिटी इभेन्टहरू राखेका छौँ। उहाँहरू चाहिँ आफ्नो आफ्नो पिचमा चाहिँ गएर फुटबल स्टार्ट गर्नको लागि, टाइम सेभको लागि पनि हामीले त्यो गरेका छौँ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com।
तपाईँ हेरिरहनु भएको छ लन्डन नेपाल न्युज। हामी लाइभ ब्रोडकास्ट गरिरहेका छौँ तमुदीको भवनबाट। दर्शकवृन्द, तमुदी युकेको आयोजनामा 4 जुन शनिबार गोर्खा कप 20औं संस्करणको गोर्खा कपको पत्रकार सम्मेलनको यो दृश्य हामीले प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ। अब हामी तमुदी युकेको आयोजनामा हुन लागेको पत्रकार सम्मेलनको कार्यक्रम अगाडि बढाउनका लागि कार्य समितिका अहिले मैले ड्यासमा क्यामेरामा देखाइरहेको छु, अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समिति अगाडि बसिरहनु भएको यो दृश्य तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, this is London news र विभिन्न माध्यमबाट अहिले प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया सेयर गरिदिनु होला। र 4 जुनमा हुने यो विशेष कार्यक्रम गोर्खा कप 20औं संस्करणलाई भव्य बनाइदिनका लागि पनि अहिले हामीले यो लाइभ अपडेट गरिरहेका हौँ। एउटा लास्ट पिक्चर।
यहाँहरू सबैजनालाई गुड आफ्टरनुन अनि नमस्ते भन्न चाहन्छु। विशेष गरेर जो पहिला हाम्रो पहिलो सेसनमा गोर्खा कपकै अन्तिम बैठकमा बस्नुभएको सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई थकित पनि भएको छ होला।
आजको प्रेस यो तमुदीमा यहाँ अध्यक्ष ध्रुव अर्यालजी हुनुहुन्छ भने संस्थापक अध्यक्ष नवीन पौडेलजी न्युजको लागि तयारी हुनुहुन्छ।
तैपनि यो अहिलेको भन्दा पनि अझै यो विशेष महत्त्वको कार्यक्रम छ।
हेर्दै गर्नुहोला लन्डन न्युज।
त्यसको लागि यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। त्यसो भन्दै यहाँहरूलाई पुनः नमस्कार गर्दै म अहिलेको यो 20औं प्रकरण गोर्खा कपको पत्रकार सम्मेलनको लागि अध्यक्षता गरिदिनु हुनको लागि तमुदी युकेका अध्यक्ष श्री हितकाजी गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। आसन ग्रहणकै क्रममा तमुदी युकेका संस्थापक अध्यक्ष श्री मीनप्रसाद गुरुङज्यूलाई म आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पूर्वाध्यक्षज्यूहरू क्रमशः सूर्य रामचन्द्र गुरुङज्यू, ज्ञान गुरुङज्यू, निवर्तमान अध्यक्ष श्री नन्दजङ गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दै ट्रस्टिज्यूहरू, अघि पहिलोको सेसनमा हाम्रो महेश सर हुनुहुन्थ्यो, अझै पनि कोही पनि थपिनु भएको छ कि उहाँलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आमा समूहकी अध्यक्ष श्रीमती मन्जु सीता गुरुङज्यू र साथै उहाँका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आज हाम्रो यस पत्रकार सम्मेलनमा विभिन्न माध्यम, विभिन्न पत्रकार सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मीहरू र विशेष गरेर पत्रकार अध्यक्ष श्री ध्रुवराज आर्याल गुरुज्यूलाई, सरी आर्यालज्यूलाई म आसन ग्रहण गर्न अनुरोध गर्दै सम्पूर्ण पत्रकार बन्धुहरूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुङको बाहुल्य भएको हुनाले उहाँलाई पनि आज एकैछिन मैले गुरुङ नै बनाइदिएँ। यसमा उहाँ अझै पनि वाक्य खानुहुन्छ होला। त्यस्तै गरेर हाम्रा तमुधिं युकेका एउटा मेरुदण्ड नै भन्नुपर्छ, जति पनि उपस्थित हुनुभएका सल्लाहकार ज्यूहरू र अगाडि डेस्कमा आसीन हुनुभएका वरिष्ठ उपाध्यक्ष र उपाध्यक्षज्यूहरू र कार्य समितिका पदाधिकारीज्यूहरू र साथै विभिन्न टिमका आज सायद सबै टिमबाट त पाल्नु भएको छैन होला, तैपनि जो जति फुटबल टिमका म्यानेजरहरू, क्याप्टेनहरू जो जति पाल्नु भएको छ उहाँहरू सबैजनालाई एकैमुष्टमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसो भन्दै म धेरै समय लिन चाहन्न। मैले भन्नुपर्ने कुराहरू अझै बिचबिचमा भन्दै जानेछु। हामीले समयको यहाँ जुन चाहिँ पत्रकारहरूलाई हामीले दिएको समयभन्दा पनि निकै ढिला भइसकेका छौँ। सबभन्दा पहिला चाहिँ म पत्रकार ज्यूहरूलाई हामीले दिएको समयमा हामीले कार्यक्रम सञ्चालन गर्न अलिकति ढिला भएकोमा यहाँहरूप्रति क्षमा याचना गर्दछु। आशा छ यहाँहरूले अवश्य पनि स्वीकार गरिदिनुहुनेछ भन्दै र अब म ढिला नगरिकन आजको यो पत्रकार सम्मेलनलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस तमुधिं युकेका वरिष्ठ उपाध्यक्ष श्री हरि गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you.
Thank you very much महासचिव दाई। आदरणीय सभा अध्यक्षज्यू, संस्थापनको अध्यक्ष लगायत सम्पूर्ण अध्यक्ष, पूर्वाध्यक्ष मण्डल र ट्रस्टिज्यूहरू, आमा समूहकी अध्यक्ष लगायत उहाँको कार्य समिति, सम्पूर्ण सल्लाहकारज्यूहरू, सम्पूर्ण तमुधिका सदस्य, शुभचिन्तकज्यू लगायत हाम्रो यो कार्य समितिका साथीहरू र हाम्रो आजका आदरणीय पाहुनाहरू पनि नभनौँ, आदरणीय पत्रकार मित्रहरू, हाम्रो अनुनय विनयलाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ। हामीले अनुनय विनय नमस्कार गरिरहेका छौँ। कतै छुटे छ कि क्या हो, आज त फर्स्टमै हाम्रो शिव भण्डारी भाइले सबैलाई नमस्कार गरेर लगाइहाल्नुभयो, धेरै धन्यवाद है। हाम्रो चाहिँ मनैदेखि पनि छ है, हातले मात्रै नभएर गर्दा अझै मैले छुटाउनै नहुने यहाँ हामी बिच हाम्री चेली कोकिल स्वरकी धनी आदरणीय एलिना गुरुङ चेली हामी बिच हुनुहुन्छ। हामीलाई हामी तमुधि सबैले हजुरको चाहिँ उपलब्धिप्रति चाहिँ ठुलो गर्व गर्दछौँ। यहाँलाई स्वागत छ। र हाम्रा बहु प्रतिभाका धनी देश विदेशमा मार्सल आर्टको कला देखाएर नेपालको नाम उच्च पार्नुभएको भूपेन्द्र गुरुङज्यू र उहाँ चाहिँ बहुप्रतिभाको धनी, फिल्म सम्बन्धी सबै हामी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु आदरणीय भूपेन्द्र गुरुङ। र विशेष गरी आज यो पत्रकार सम्मेलन हो 20औं संस्करणको गोर्खा कपको लागि। अनि यहाँ पत्रकार महानुभावहरूलाई हामीले हाम्रो निम्तोमा टाढा टाढाबाट आइदिनु भएको छ। मलाई थाहा छ यो अहिलेको सिचुएसनले गर्दा चाहिँ यात्रा गर्नु पनि निकै गाह्रो भइरहेछ। एकजना भाइले बिहान फोन गर्नुभएको थियो, कोही छ यताबाट जाने, त्यो राम्रो प्रयास हो। गर्दाखेरिमा त्यसरी सँगै आउँदा हुन्छ होइन, एक ठाउँबाट त्यो सँगै एकै ठाउँबाट जानु हामी गर्दा त्यसले अलिकति चाहिँ किफायत हुन जाने हुन्छ। त्यसकारण म पुनः पत्रकार सङ्घका आदरणीय अध्यक्ष ध्रुवराज अर्याल ज्यू लगायत सम्पूर्ण पत्रकार बन्धुहरूलाई यहाँहरूको उपस्थितिको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो गोर्खा कप 20औं संस्करण हामी सबैको प्रयासले फेरि पनि सफलताको अर्को चरणमा पुर्याउनेछौँ भन्ने आशा राख्दै फेरि पनि स्वागत गर्दै म यहाँ सानो मन्तव्य बिसाउँछु। धेरै धेरै धन्यवाद।
धन्यवाद वरिष्ठ उपाध्यक्ष हरि गुरुङज्यूलाई। अब म अर्को स्टेपमा जति पनि हाम्रो आज मैले अघि नै भने नै विभिन्न माध्यमबाट, सञ्चार माध्यमबाट पाल्नुभएका हाम्रा आदरणीय पत्रकारज्यूहरू, उहाँहरूको परिचय गराइदिनु हुनको लागि म तमुधिं युकेका मिडिया सेक्रेटरी शोभेन्द्र कुमार गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। Thank you.
म सुरु गरेँ है। सम्पूर्णलाई नमस्ते। आजको यस पत्रकार सम्मेलन कार्यक्रमका अध्यक्षता गर्नुभएका हाम्रा तमुधिं युकेका अध्यक्ष भित्राजी गुरुङ, साथै आमा समूहका अध्यक्ष सीता गुरुङ, सम्पूर्ण ट्रस्टीज्यूहरू, सम्पूर्ण सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण आजीवन सदस्यज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित तमु बन्धु तथा अन्य साथीहरू र आजको विशेष विशेष पाहुना, आजको यस पत्रकार सम्मेलनको विशेष विशेष पाहुना हाम्रा पत्रकार मित्रहरू, आज हामीले यो 20औं संस्करणको गोर्खा कपको पत्रकार सम्मेलन गरिरहेका छौँ। त्यसैले तपाईँहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ, तपाईँहरू समयमा आइपुग्नुभयो, त्यसको लागि हामी तमुधिं युकेको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँलाई आज यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र हामी क्रमशः तपाईँहरूलाई यहाँ अगाडि बोलाउँछौँ र हाम्रो अध्यक्षज्यू अनि हाम्रो कार्य समितिका साथीहरूले तपाईँलाई सम्मान गर्नुहुनेछ, स्वागत गर्नुहुनेछ। कृपया अगाडि आइदिनु होला। सुरुमा त म पत्रकार महासङ्घ युकेको अध्यक्ष ध्रुवराज अर्याललाई यहाँ निम्ताउँदछु। उहाँ हुनुहुन्छ नेपाल न्युजको सम्पादक पनि हुनुहुन्छ र हालको पत्रकार महासङ्घ युकेका अध्यक्ष ध्रुवराज अर्याल।
शिव शिव
यसको थोरै जोडिनु, थोरै जोडिनु। ल यता हेरौँ त, दिने चिज जति दिएर ल मेरो भयो।
Okay, thank you. यस्तै गरेर पत्रकार महासङ्घ युकेका वरिष्ठ उपाध्यक्ष दिनेश परियार,
पत्रकार महासङ्घ वरिष्ठ उपाध्यक्ष दिनेश परियारजीले
तपाईँहरूले यो कार्ड साटेर लगाउनु एकछिनपछि हामी त्यो फोटो खोज्न निकै गाह्रो भयो।
अध्यक्ष तमुधिं अध्यक्षले खादा लगाएर स्वागत सम्मान गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ।
ओके, धन्यवाद। त्यसपछि हामी पत्रकार महासङ्घका उपाध्यक्ष शिव भण्डारीज्यूलाई यहाँ बोलाउँछु र उहाँ हुनुहुन्छ लन्डन नेपाल न्युजका सम्पादक, प्रधान सम्पादक पनि हुनुहुन्छ।
यस्तै गरेर फेरि म बोलाउन चाहन्छु पत्रकार महासङ्घ युकेका महासचिव नरेन्द्र बस्नेत। ल तपाईँ अगाडि आइदिनुहोस्। उहाँ हुनुहुन्छ नेपाली लिङ्कका संवाददाता र रातो पार्टी नेपालका, ल उहाँ हुनुहुन्छ रातो पार्टी डट कमका बेलायत ब्युरो नरेन्द्र बस्नेत।
नरेनजी हेर्नुहोस् अब
फोटो पनि खिचिदिनुहोस्।
फोटो काम सघाइहालौँ।
ल धन्यवाद। यस्तै गरेर नेपाली लिङ्कका प्रधान सम्पादक बेलायतका लागि कान्तिपुर बेलायत ब्युरो संवाददाता र पत्रकार महासङ्घका संस्थापक अध्यक्ष नवीन पोखरेल। धन्यवाद नवीनजी। यस्तै
एकैछिन एउटा हात मिलाउनु बस।
गरेर पत्रकार महासङ्घका सल्लाहकारज्यू र एभरेस्ट टाइम्स युकेका सम्पादक चिमखोले काइँला दुध दाई दुध पुन्ने। तपाईँहरू गोर्खा कपको दिनमा आउँदाखेरि यो कार्ड चाहिँ आफ्नो प्रेस पास चाहिँ लिएर आउनु होला है, नभुलिकन। र यस्तै गरेर हामीसँग चिरपरिचित गोर्खा मिडियाका निर्देशक, फोटोग्राफर, तमुधीलाई माया गर्ने मिलन तमुदाईलाई मिलन दाई देखेपछि ताली भरेर बज्छ, यो चाहिँ सत्य हो।
तमुदीलाई माया गर्ने भन्नुभयो नि। ल
ल हामीसँग फेरि एकजना एकदम जल्दो बल्दो पत्रकार मित्र हुनुहुन्छ। उहाँ चाहिँ एकदम खटेर लाग्नुभएको छ अहिले। उहाँ चाहिँ खबर युकेको प्रधान सम्पादक हुनुहुन्छ। कृपया मञ्चमा आइदिनु होला इन्द्र गुरुङ। ल उहाँको पनि ताली राम्रै बज्यो है, मैले बुझेँ। ल यस्तै गरेर म फेरि शीतलपाटी न्युजका प्रधान सम्पादक पूर्व डिएसपी वाचस्पति रेग्मीलाई पनि यहाँ निमन्त्रणा गर्दछु। तपाईँहरू धेरै आफ्नो संस्थामा, विभिन्न संस्थामा चाहिँ अध्यक्ष अथवा अरू कुनै पदमा हुनुहुन्छ, तर आज म त्योभन्दा माथि पत्रकार सबैभन्दा गरिलो पद हो, त्यसैले म त्यो पत्रकारको सम्बोधन मात्र गर्दैछु, कृपया माइन्ड नगरिदिनु होला। र हामीसँग यहाँ हुनुहुन्छ पत्रकार महासङ्घका सचिव खेमराज राणाभट्ट। उहाँ हुनुहुन्छ हिमाल खबरका सम्पादक। तपाईँहरूले सुन्नुभएको छ हिमाल खबर पहिला पहिला नेपालमा आउँथ्यो नि, अहिले चाहिँ अलिकति अनलाइनमा मात्र छ होला मलाई लाग्छ। उहाँ हुनुहुन्छ खेमराज राणाभट्ट। उहाँ चाहिँ तनहुँबाट है, उहाँको अलि उहाँलाई चिन्न गाह्रै होला फेरि। धन्यवाद। अब हामीसँग अर्को साथी हुनुहुन्छ प्रधान सम्पादक लन्डन काठमाडौँ न्युज, लन्डन काठमाडौँ न्युजका प्रधान सम्पादक। अब त आफ्नो न्युज पोर्टल भनेपछि नाम नभने पनि हामी बुझ्नुपर्ने हुन्छ। उहाँ हुनुहुन्छ बम थापा सूर्यवंशी, उहाँ पाल्पाको हुनुहुन्छ।
तनहुँ, काश्मीर विभिन्न ठाउँबाट हामीलाई सहयोग गर्न आउनुभएको छ हाम्रो पत्रकार मित्रहरू। र हामीसँग चिरपरिचित एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ अहिले अलिक व्यस्त हुनुहुन्छ, लन्डन नेपाल न्युजबाट आउनुभएको छ, नाम लिन पनि पर्दैन होला, अब उहाँलाई सहयोग गरिदिनुहोस्।
उहाँले क्यामेरा दिनु न।
उहाँ चाहिँ ब्रोडकास्ट गर्नुहुन्छ प्रायः गरेर, उहाँ हुनुहुन्छ प्रकाश कणेल,
ल प्रकाश यता हेर्नु।
उहाँको फोटो अहिले आज भाइरल।
ल भाइरल हुन्छ अब।
र आज हामीले 20औं संस्करण गोर्खा कपमा 20 जना पत्रकारहरूलाई बोलाएका थियौँ। एउटा म त धार्मिक मान्छे, त्यसैले जहिले पनि म 20औं संस्करण 20 जना मात्र बोलाउने प्लान गरेको थियौँ, तर धेरैले आउने कोसिस गर्नुभयो, तर विभिन्न कारणले फेरि अहिले छुट्नुभयो समयले गर्दाखेरि। तैपनि त्यसमा पनि हामीसँग एकजना महिला पत्रकार हुनुहुन्छ र महिला पत्रकार हुनुहुन्छ हाम्रो एभरेस्ट टाइमका एडिटर जमुना पुन। जमुना पुन, उहाँलाई धेरै धेरै धन्यवाद। महिला अरू पनि आउने इकान्तिपुर र फतिमा आउने थियो, तर विभिन्न कारणले क्यान्सल भयो।
यता यता दिदी दिदी एकछिन हात उता दिनु न त्यस्तो नि। रेडी ओके।
र हामी अन्तिम अन्तिम आइपुगेका छौँ। हामीसँग एकजना मित्र अलिकति मलाई हतार भयो, उहाँको फोन उठाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र उहाँ हुनुहुन्छ नेपाल मामिला डट कमका प्रधान सम्पादक खुसी लिम्बू। मैले अघि नै भनिसकेको थिएँ, तपाईँ पत्रकार मित्रहरू विभिन्न संस्थाको विभिन्न पदमा रहनुहुन्छ, तर त्योभन्दा माथि हामी पत्रकार छौँ। त्यसैले गर्दा म पत्रकारको पदबाट सम्बोधन गर्न चाहन्छु, कृपया त्यसको लागि झर्को नमानिदिनु होला है। र उहाँ हुनुहुन्छ खुसी लिम्बू, उहाँ सायद मलाई लाग्छ सिलौटी टाइम्स पनि सम्पादक हुनुहुन्छ है।
खुसी यता एकछिन एकछिन यता है। रेडी यता okay.
Am I correct? Siloti Times. Okay, Siloti Times and मैले छुटाउन खोजेको होइन कि उहाँ चाहिँ मेरो एकदम नजिकको भाइ, घर छेउको, त्यसैले उहाँ र म एकदम व्यस्त हुन्छु विशेष गरेर। र हामीसँग एकदम प्रोडक्सन टिमबाट उहाँ नेपालबाट नै एकदमै उहाँले विशेष गरेर कान्तिपुरमा फोटोहरू पठाउनुहुन्छ र उहाँ प्रोडक्सन थ्रीका डिरेक्टर नै हुनुहुन्छ यहाँ बेलायतमा। उहाँ हुनुहुन्छ इजरा श्रेष्ठ। उहाँले नाम बोलाउन किन डराइरहेको थियो, तर मैले बोलाइहालेँ।
प्रकाशजी थोरै बाहिर आउनु।
एकछिन एकछिन प्रकाश यता भयो, यता है।
ल हेरौँ त यता। आहा।
अब त फेरि मैले काम गर्ने संस्थाको एकजना साथीलाई चाहिँ यहाँ बोलाउनै पर्ने भएछ है, किनकि उहाँलाई अन्तिममा बोलाउनु पर्ने अवस्था आएको छ। उहाँ चाहिँ अब ल एभरेस्ट टाइमका डिरेक्टर नगेन्द्र नेमाङज्यू, नाम बोलाउँदा तलमाथि हुनसक्छ, यहाँ विभिन्न कारणहरू छन्, हामी भोलि मिटिङमा सल्लाह गरौँ यो बारेमा है, माइन्ड नगर्नुहोस्।
ल एकछिन है।
टाढाबाट आउनेलाई मैले अलिक छिटो बोलाएको छु, नजिकमा हुनेलाई अलिक ढिलो नै बोलाएको छु। कारण चाहिँ त्यो, उहाँ चाहिँ मेरो घरबाट 2 मिनट, त्यसैले लास्टमा बोलाएको। अब बल्ल मेरो पालो आउँछ नि त, यो इजरायललाई मैले लास्टमै बोलाएँ।
आफ्नो पालो म के दिन्छु। बोलाउनु, तपाईँ बोलाउनुहोस्।
ल धन्यवाद अध्यक्षज्यू।
यता यता हेर्नु न।
यो फेरि हाम्रो तमुधीकै मिडिया सेक्रेटरी भएको भएर रातो बनाएको, फेरि तपाईँले भिन्नता गरे नभन्नु होला।
रातोलाई सेट। ल यता एकछिन है, रेडी। यता चर्के।
सबैले यता हेरौँ। जाउँ दाइ, जाउँ दाइ, थोरै उता फर्किनु, यता हेर्नु दाइ, दाइ यता हेर्नु त।
ल
सबैले कोही भित्र फर्क्यो, कोही बाहिर फर्किएको फोटो आयो। ल राम्रो खिच्नु पऱ्यो नि मिडिया सेक्रेटरी।
ल, अन्तिममा म एउटै मात्र शब्द भन्न चाहन्छु सम्पूर्ण पत्रकार मित्रहरूलाई। हामीले लगभग 10,000देखि 12,000को एक्सपेक्ट गरेका छौँ यो वर्ष हाम्रो गोर्खा कपमा, किनकि यो कोभिड पछिको सेकेन्ड गोर्खा कप हो। 10देखि 12,000 चाहिँ म आफूले एक्सपेक्ट गरेको छु। कमसेकम तपाईँहरू 15, 16, 17जना हुन्छ यहाँ, 500 500जना ल्याइदिनु भयो भने हामी धेरै आभार छौँ एकजना पत्रकार मित्रले। र त्यसमा कति मित्रहरूले फोटो मात्रै खिच्नुहुन्छ, कसैले न्युज मात्रै लेख्नुहुन्छ, कसैले फेसबुकबाट आफ्नो सोसियल मिडियामा चाहिँ सम्प्रेषण गर्नुहुन्छ। न्युज लेख्ने त लेखिहाल्नुहुन्छ, तर आजको दिनबाट एक हप्तासम्म तपाईँहरूले चाहिँ ढोल बजाइदिनुहोस् गोर्खा कपको। त्यो तपाईँहरूको फेसबुकको हेडलाइनमा सबले गोर्खा कपको हाम्रो ब्यानरमा पोस्टर त पाइसक्नुभएको छ, तपाईँहरूले आफ्नो फेसबुकमा राखिदिनुहोस्, एक हप्ता मात्रै राखिदिनुहोस्, त्यो आइतबारबाट हटाइदिइहाल्नुहोस्, म माइन्ड गरिदिन्छु पछि है। यति चाहिँ गरिदिनुहोस् मेरो तर्फबाट तपाईँलाई अनुरोध छ। त्यति मात्र नभए हाम्रो कार्य समितिका साथीहरू यहाँ हुनुहुन्छ, पछाडि हाम्रो तमु बन्धुहरू हुनुहुन्छ, सम्पूर्ण यहाँ फुटबल, विशेष गरेर फुटबलका साथीहरू यहाँ आउनुभएको छ र स्पोन्सर साथीहरू यहाँ आउनुभएको छ। उहाँहरूले पनि यो एक हप्ता गोर्खा कपको मात्र राखिदिनुहोस्। म त्यति गरेँ भने तपाईँहरूलाई चाहिँ गेटमा चाहिँ फ्री गरिदिन्छु, पानीहरू फ्री हुन्छ क्या मेरो तर्फबाट है। यति भन्दै म आजको कार्यक्रमहरू अब हाम्रो महासचिवलाई फेरि अर्को दोस्रो कार्यक्रम रन गर्नलाई अनुरोध गर्दछु। ल, धन्यवाद।
धन्यवाद मिडिया सेक्रेटरी एसके गुरुङज्यूलाई। उहाँले हँसाइ हँसाइ धेरै रमाइलो पनि गर्नुभयो र कार्यक्रमलाई पनि एकदमै रमाइलो वातावरणमा चलाउनु भयो।
सेलो फाल्ने कार्यक्रम छ जुन सहरमा।
त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँले सेलो फाल्न छ भने आउनुहोला जुन सहरमा गोर्खा कपमा।
अब आज यो बैठकको महत्त्वको बारेमा म यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु। यदि कसैले पछि आउनुभएका महानुभावहरू कसैले खाना खानु भएको छैन भने खाना खुला छ, तर यता अगाडिको ढोका चलाउनु होला, यतापट्टिको ढोका नचलाइकन पछाडिबाट जानुहोस् अनि पछाडिबाट नै भित्र आउनुहोला। र आजको यो पत्रकार सम्मेलन सम्बन्धी अथवा यसको महत्त्व बारेमा केही शब्द राखिदिनुको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। Thank you.
धन्यवाद महासचिवज्यू, कार्य समितिका साथीहरू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, निर्वाचन अध्यक्षज्यू, ट्रस्टीज्यूहरू, हाम्रो समूहका अध्यक्षज्यू र उहाँका सम्पूर्ण पदाधिकारीज्यूहरू, तमुधिं युकेका शुभचिन्तकज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावज्यूहरू, टिम क्याप्टेनज्यूहरू, म्यानेजरज्यूहरू र स्पेसली आज हाम्रो यो गोर्खा कप 20औं संस्करणको गोर्खा कपमा पत्रकार सम्मेलनमा आउनुभएका हाम्रा पत्रकारज्यूहरू र हाम्रो नेपालबाट नेपालमा तपाईँ हामी सम्पूर्णले जुन गीत गाउने बेलामा हामी सम्पूर्णले आफ्नो आफ्नो तर्फबाट भोटिङ गरेर हुन्छ कि के गरेर हुन्छ, हामी सबैको हाम्रो भान्जीको जित नै हाम्रो जित भनेर हामीले जिताएर हाम्रो एलिना भान्जी पनि हाम्रो सामु आउनुभएको छ। एलिना भान्जी र मार्सल आर्ट खेलेर आफ्नो नेपालको देशलाई चिनाउन यस ठाउँमा आइपुग्नु हुने हाम्रो भूपेन्द्र गुरुङज्यू, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र तमुधिं युकेको तर्फबाट नमस्ते अनि स्वागत गर्न चाहन्छु। आज हाम्रो यो 20औं संस्करणको गोर्खा कप, यो हाम्रो अन्तिम मिटिङ साथसाथै प्रेस मिट। स्पेसली म हाम्रो सम्पूर्ण तमुधिका शुभचिन्तकज्यूहरूले त एकदमै दुःख गर्नुभएको छ। हाम्रो स्पोर्ट्स सेक्रेटरी देव भरे सोल्टी 6 महिना पहिलाबाट लागि पर्नुभएको छ र कार्य समितिको साथीहरू विभिन्न आफ्नो आफ्नो ठाउँमा जसलाई जे काम दिनुभएको छ उहाँहरू एकदमै लागि पर्नुभएको छ। र आज पत्रकार सम्मेलनको दिनमा हामी पत्रकार मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई हामीले आज बोलाएको मेन कारण भन्नैपर्छ। तपाईँहरूलाई हामीले हाम्रो गोर्खा कप हुँदैछ, किनभने 4 तारिक जुन 4 तारिक सटरडे हुन्छ, त्यो पछि गोर्खा कप सम्पन्न भयो भन्नुभन्दा हाम्रो अनुरोध अघि नै हाम्रो मिडिया सेक्रेटरी एसके भाइले भनिसक्नुभयो, यो एक हप्ता तमुधिको गोर्खा कप सम्बन्धी तपाईँहरूले केही लेखिदिनुहोस्, यो हाम्रो विनम्र अनुरोध हो। तपाईँहरूको कलम चल्यो भने कलमभन्दा ठुलो केही पनि छैन, त्यसकारण कलम चलाइदिनुहोस्, यो एक हप्ता हाम्रो अनुरोध छ। र यो गोर्खा कपमा यहाँ कति टिम म्यानेजरहरू, क्याप्टेनहरू पनि आउनुभएको छ। तपाईँहरूले पनि आफ्नो खेललाई एकदमै अनुशासन, खेलाडी भएर सबभन्दा पहिला सोच्नुपर्ने अनुशासन हो। अनुशासन छैन भने त्यो खेलाडीमा कहिल्यै पनि त्यसको खेल प्रगति हुँदैन, जहाँसम्म मलाई लाग्छ। यति भन्दै बाँकी अलि पछि कुरा गरौँला। अहिलेलाई हाम्रो यो प्रेस सम्मेलन एकदमै राम्रोसँग सम्पन्न हुने मलाई आशा राख्दै यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब ढिलो नगरिकन म हाम्रो यो 20औं प्रकरण गोर्खा कपका संयोजक ज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु।
संस्थापक अध्यक्षहरू, पूर्व अध्यक्षहरू, निवर्तमान अध्यक्षहरू सबैजना यहाँनिर हुनुहुन्छ।
त्यो उहाँलाई माइक्रोफोन दिनुभन्दा पहिला फेरि मेरो तर्फबाट पनि सम्पूर्ण पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद।
अनि यतापट्टि सबै तमुधिका शुभचिन्तकहरू, पदाधिकारीहरू हुनुहुन्छ।
यहाँहरू एउटा फिल्टर पानीलाई, दूषित पानीलाई फिल्टर गरेर पिउने लायकको बनाउने, त्यस्तै गरेर स्क्रिन गरेर त्यसलाई चाहिँ धमिलिएको फोटोलाई पनि एकदम सफामा ल्याउने अगाडि विभिन्न क्यामेराहरू तेर्सिएका छन्। यहाँहरूको यो सक्षम, यहाँहरूको यो एउटा दक्षता छ। हामी सबै तमुधी यहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो यो बेलायतको विशेष के अरे इभेन्टहरूमा कार्यक्रम मध्येको यो गोर्खा कप पनि एउटा हो। यसको प्रचार प्रसार र यसका सकारात्मक भावहरू र यहाँहरूसँग भएका मिठा शब्दहरूले चाहिँ भोलिका दिनदेखि चाहिँ सबै के अरे भरिनेछन् भनेर हामीले आशा लिएका छौँ। त्यसो भन्दै पछाडिपट्टि जति पनि बस्नुभएका महानुभावहरू, यतिखेर मैले पनि फेरि अनुरोध गर्न चाहेँ, यहाँहरूको मोबाइल सेल प्लिज।
परशुज्यूलाई। अध्यक्ष महोदय, फाउन्डर प्रेसिडेन्ट मिन गुरुङज्यू, सम्पूर्ण ट्रस्टिजहरू, एडभाइजरज्यूहरू, पत्रकार, सम्पूर्ण पत्रकार साथीहरू, विशेष पत्रकार महासङ्घको अध्यक्ष ध्रुव अर्यालज्यू र सम्पूर्ण साथीहरू, इसी मेम्बर्स, नेपालबाट आउनुभएको हाम्रो भूपेन्द्र ज्यू अनि एलिना भान्जी, सर, लेडिज एन्ड जेन्टलमेन, सर्वप्रथम हजुरहरूलाई आजको यो गरिमय उपस्थितिको लागि म लगायत सम्पूर्ण टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। र मेरो यो प्रेजेन्टेसन धेरै लामो हुँदैन, म क्लियरली प्रेजेन्टेसन दिन्छु र हजुरहरूले अन्तमा क्वेसन राख्ने मौका पाउनुहुन्छ। त्यो पछि क्वेसन आन्सर सकिसकेपछि हाम्रो टिम ड्र चाहिँ हुनेछ।
ओके, यो 20औं संस्करण गोर्खा कपको आजको यो प्रेजेन्टेसनमा मैले यो कुराहरू तपाईँहरूलाई प्रस्ताउने कोसिस गर्छु। यहाँ 1 नम्बरदेखि 8 नम्बर सिरियलसम्म छ, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। Next slide please. Number 9 to number 15, अघि नै मैले भने, नम्बर 13मा क्वेसन एन्सर, अनि लास्टमा समराइज गर्छु र अन्तमा टिम ड्र हुनेछ। ओके, गोर्खा कपको एम विशेष गरेर हाम्रो यो नेपालीहरूको युवाहरूलाई फुटबलको स्तरलाई चाहिँ बढाउने सबभन्दा पहिलो नम्बर उद्देश्य चाहिँ त्यो हो, एम चाहिँ। र एकदमै सुरक्षित तरिकाले र रमाइलो वातावरणमा हामीले यो खेलकुदलाई सञ्चालन गर्ने र एक आपसमा हामीहरूको सुख दुःखको कुराहरूलाई आदान प्रदान गर्ने। त्यसैमा हामीले च्यारिटी इभेन्टहरू राखेका छौँ। त्यसमा लागु औषध अथवा मदिरा दुरुपयोग अनि क्यान्सरको सचेतको लागि स्टलहरू पनि राखिएका छौँ। गर्दाखेरि जनचेतनाको लागि त्यो स्टलहरू हुन्छ र कुनै किसिमको सुख दुःखको कुराहरू हामीसँग लोकल काउन्सिलर, युकेमा भएको हाम्रो नेपाली का काउन्सिलरहरू आउनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो सुख दुःखको कुराहरू एक आपसमा आदान प्रदान गर्ने। र अन्तमा हामी च्यारिटी संस्था भएको कारणले गर्दाखेरि यो गोर्खा कपले रमाइलोको साथमा केही अलिकति फन्डिङ पनि जेनेरेट गर्ने र त्यो फन्डिङले हामी तमुधिं युकेको डे टु डे बेसिसमा सञ्चालन गर्नको लागि मद्दत गर्ने र विशेष गरेर हामीले ब्याक टु नेपालमा वर्षभरिमा कुनै किसिमको आपतकालीन कुराहरू जस्तै ल्यान्डस्लाइडहरू अथवा कुनै व्यक्तिहरू घरमा आगलागी भयो अथवा मर्का परेको खण्डमा उहाँहरूलाई केही हदमा हामीले चाहिँ राहत दिने, त्यो पनि हाम्रो मुख्य एम हो। अब यसपालिको अट्र्याक्सन के के छ त हामीसँग भनेर म तपाईँहरूलाई भन्न गइरहेको छु। विशेष गरेर मिस अस्मिता आले प्रोफेसनल फुटबलर, युकेमा महिलाको फर्स्ट प्रोफेसनल फुटबलर हो अनि उहाँ पनि हाम्रो यो डेमा आउनुहुन्छ। अनि लेडिज कम्पिटिसन यो ऐतिहासिक रूपमा हामीले यसपालि राखेका छौँ। अनि यसमा योपालि नै हामीले 16 वर्षदेखि माथिको, 18देखि माथिको चाहिँ लास्ट इयरसम्म थियो, तर योपालि 16देखि 39सम्मकोलाई पनि हामीले चाहिँ समावेश गरेका छौँ र त्यसमा थुप्रै किसिमको क्राइटेरियाहरू छ, त्यो तपाईँहरूलाई पछि भन्छु। अनि ऐतिहासिक रूपमा हामीले फेरि योपालि हाम्रै नेपालमा विशेष गरेर तमुहरूको यो एकदमै हिस्टोरिकल के अरे स्पोर्ट्स पनि हो, ठेलो कम्पिटिसन, यो पनि हामीले चाहिँ यसपालि राखेका छौँ। प्यारासुट डिस्प्ले निकै वर्ष भयो हामीले डिस्प्ले गर्न पाएका छैनौँ। कोभिडको कारण लास्ट इयरमा डिस्प्ले गर्न पाएन, त्यस कारणले गर्दा योपालि हामीले प्यारासुट डिस्प्लेको पनि आयोजना गरेका छौँ। अनि तमु ट्रेडिसनल स्टल हामीले नेपाली मेलामा दर्शक भएर हेरेका मात्रै छौँ, तर हामीले स्टलमा त्यो जति पनि ट्रेडिसनल सामानहरू त्यहाँ राखेर प्रत्यक्ष तपाईँहरूले चाहिँ अवलोकन गर्ने अनि हजुरहरूले चाहिँ फोटो खिच्न सक्ने त्यो प्लान गरेका छौँ। विशेष गरेर कल्चरल डान्स सधैँ जस्तो हामीले चाहिँ गोर्खा कपको हाम्रो गीतमा कल्चरल डान्स पनि हुन्छ। अनि फोर्चुनेटली हाम्रो एलिना भान्जी हामीसँगै छ, उहाँ पनि आउनुहुन्छ र उहाँले लाइभ सङ दिनुहुन्छ। उहाँ चाहिँ नेपाली स्टार 2021को विनर पनि हुनुहुन्छ।
अनि आर्ट एन्ड क्राफ्टहरू, क्लोदिङ स्टल, रेस्टुरेन्ट अनि अरू च्यारिटी को स्टलहरू पनि हामीले राखेका छौँ। अब हाम्रो कोर रेस्पोन्सिबिलिटी, हाम्रो मुख्य दायित्व गोर्खा कपको लागि के हो भनेर म अलिकति भन्न चाहन्छु। विशेष गरेर हामीले चाहिँ हाम्रोमा इमर्जेन्सी सर्भिसेसहरू छ, हामीले उहाँसँग लिङ्क अप गरिसकेको छ। तर पनि हाम्रो दायित्व चाहिँ विशेष गरेर यो इभेन्टलाई एकदमै सेफ्टीको साथमा अनि वेलफेयर तरिकाले तपाईँहरूलाई जो जो त्यहाँ आउनुहुन्छ हजुरहरूलाई चाहिँ एकदमै सेफ सिस्टमको तरिकाले चाहिँ इभेन्ट रन गर्ने त्यो चाहिँ हाम्रो दायित्व हो। र विशेष गरेर इमर्जेन्सी सर्भिसेससँग चाहिँ रिलाय नगरिकन हामी आफ्नै इन हाउसमा सबै कुरा हामीले चाहिँ प्रिपेयर गरेका छौँ। हाम्रो वर्किङ कमिटी एकदमै जम्बो छ। म सबैको नामहरू चाहिँ एनाउन्स गर्दैन। विशेष गरेर इभेन्ट डाइरेक्टर हाम्रो प्रेसिडेन्ट हितकाजी गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ इभेन्ट डाइरेक्टर हो। अनि इभेन्ट ओआइसी म भइहालेँ र अरू थुप्रै ओआइसीहरू हुनुहुन्छ, तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। समयको अभावले गर्दा म सबैको नाम पुकार्दैन। अनि विशेष फुटबल टुर्नामेन्टको ओआइसी हाम्रो कुमार गुरुङ, उहाँले विशेष गरेर यो फुटबलको जति पनि टिम इन्ट्रीदेखि लिएर भाइहरूसँग चाहिँ इन्टरेक्सन गर्ने र विशेष गरेर यो पालिदेखि हामीले एउटा भाइबर ग्रुप पनि उहाँले खोल्नु भएको छ। त्यसले पनि इन्फर्मेसन चाहिँ एकदमै के अरे I think 110% चाहिँ इन्फर्मेसन चाहिँ इन्टरेक्सन भइरहेको छ। अनि टिकेटिङको हाम्रो हिरा गुरुङ हाम्रो एडभाइजरज्यू हुनुहुन्छ, उहाँले लिड गर्दै हुनुहुन्छ र उहाँको एसिस्टेन्ट दल गुरुङ हो। र मार्सलिङको हाम्रो एकाइको अध्यक्ष उत्तर गुरुङज्यूले चाहिँ गर्दै हुनुहुन्छ। अनि त्यसैमा हाम्रो सेक्युरिटीको लेफ्टेनेन्ट मुक्तिजङ साहबले चाहिँ गर्दै हुनुहुन्छ। ओके, एक्सन प्लान अनि जेनरल टाइमलाइन चाहिँ हामीले थुप्रै किसिमको मिटिङहरू बस्यो। अनि फोर्चुनेटली गएको साल हामीले कोभिडको कारणले गर्दा निकै धेरै मिटिङहरू चाहिँ बस्नु पर्यो, जुन चाहिँ ग्यारिजनसँग, रसमोर बरो काउन्सिलसँग। तर योपालि हाम्रो स्ट्रङ इन्स्ट्रक्सनहरू चाहिँ एकदमै रिलायबल भएकोले गर्दाखेरि हामीले हाम्रो इन्स्ट्रक्सनसँग नै उहाँहरू चाहिँ एकदमै ह्याप्पी हुनुभएको छ। त्यो चाहिँ एकदम गुड पक्ष भयो। र आज सन्डे 29 मे हामी पत्रकार सम्मेलन गर्दैछौँ र 30 तारिकमा मन्डे 7 बजे बेलुका जुम मिटिङ हुँदैछ। त्यसमा सम्पूर्ण टिम क्याप्टेनहरू, टिम म्यानेजरहरू भयो भने भाइहरू पनि र हाम्रो ओआइसी टुर्नामेन्ट हुन्छ र हाम्रो कमिटीको अभाइलेबल मेम्बर्सहरू, अध्यक्ष, महासचिव म हुन्छु। उहाँहरूलाई सम्पूर्ण रुल्सको विषयमा अनि त्यो दिनमा टाइमिङको विषयमादेखि लिएर उहाँहरूको केही कमेन्टहरू छ भने हामीले जुम मिटिङबाट त्यो दिनमा उहाँहरूलाई चाहिँ ब्रिफ गर्नेछ। त्यसले गर्दाखेरि दुईवटा पक्ष 3-4 दिनको ग्याप हुन्छ, कुनै किसिमको मिलाउन सक्ने कुराहरू छ भने हामी मिलाउने र विशेष गरेर त्यो दिनमा स्ट्रेट उहाँहरू चाहिँ आफ्नो आफ्नो पिचमा चाहिँ गएर फुटबल स्टार्ट गर्नको लागि टाइम सेभको लागि पनि हामीले त्यो गरेका छौँ। ओके, फ्राइडेमा हाम्रो सम्पूर्ण तमुधिंको मेम्बर्सहरू प्रिपरेसनको लागि आउनुहुन्छ र हामी थोरै कमिटीको मेम्बर्सहरू थर्सडेबाट चाहिँ हामीले प्रिपरेसन सुरु गर्छौँ। अनि 4 तारिकमा हाम्रो बिहान 7 बजे एसेम्बल हुन्छ र हामीले क्लियर अफको लागि चाहिँ सन्डे 5 जुनमा चाहिँ प्लान गरेका छौँ। डिटेल टाइमिङहरू म हजुरहरूलाई भन्दैन, यो विशेष गरेर आउटलाइन टाइमिङहरू छ। एसेम्बल अन the day 7 बजे हामी एसेम्बल हुन्छ। 7:30मा चाहिँ फाइनल चेक हुन्छ अनि 9 बजे चाहिँ अफिसियल ओपनिङ हुन्छ नम्बर 1 पिचमा। जो टिम चाहिँ नम्बर 1 पिचमा पर्छ उहाँहरू चाहिँ अफिसियल ओपनिङ हुन्छ। हाम्रो अध्यक्षज्यूले त्यहाँ आएर चाहिँ बल दिएर अनि स्टार्ट गर्ने त्यो चाहिँ हुन्छ। अनि 10:30मा कन्कुरेन्टली ठेलो स्टार्ट हुन्छ। अनि कुन कहाँनिर भन्ने अहिले पछि म तपाईँहरूलाई स्केच म्यापमा देखाउँछु। अनि 13:30 टु 16:30मा चाहिँ ठेलो फाइनल हुन्छ। 1500 टु 15:30 चाहिँ लेडिजको फुटबल फाइनल हुन्छ। अनि 16:30 टु 16, सरी यहाँ चाहिँ अलिकति 1600 टु 16:30 पारासुट डिस्प्ले। अनि 18:35मा चाहिँ मेन क्याटेगोरीको फाइनल र 19:30मा चाहिँ प्राइज गिभिङ सेरोमनी हुन्छ। हजुरहरूले यो स्केच म्याप यहाँ हेर्नुभयो भने यो पालि अलिकति पिच चेन्जेस भएको छ। कारण माथि हेलिप्याडको छेउमा नम्बर 8 पिच देख्नुभयो होला। लास्ट इयरमा लेफ्टतिर थियो भने अहिले त्यहाँ दाहिने राखेको छ। यो लेफ्टमा चाहिँ ग्राउन्ड चाहिँ ड्यामेज भएकोले गर्दाखेरि त्यो पिच चाहिँ हामीले चलाउन सक्दैन। अनि नम्बर 9 एन्ड नम्बर 10 भेटरनको पिच लास्ट इयरमा दाहिने र बायाँ थियो भने योपालि चाहिँ अगाडि पछाडि हुन्छ नम्बर 9 अनि नम्बर 10। र इन्ट्रेस्टिङ ठेलो कम्पिटिसन 6 अनि 7 पिचको साइड के अरे ठेलो हुन्छ। अनि मैले अघि पनि भने टाइमिङको विषयमा ठेलोको चाहिँ प्रिलिमिनरी राउन्ड चाहिँ बिहान हुन्छ भनेदेखिलाई 10 पाउन्ड इन्ट्री फी तिर्नुपर्ने हुन्छ। अनि तिनवटा थ्रो पाउनुहुन्छ। अनि जो जो 5 टप भेटरनको अनि 5जना टप मेन क्याटेगोरीको चाहिँ फाइनलमा प्रवेश गर्नुहुन्छ। स्टलको लेआउट चाहिँ यो किसिमको हुन्छ। हामीले दुईवटा लेयर चाहिँ राखेका छौँ, बिचको लेयर अनि प्लस आउटरको हुन्छ। विशेष गरेर यो बायाँपट्टि चाहिँ नेपाली कल्चरल आइटम के अरे देख्नुहुन्छ र इन्ट्री चाहिँ राइटबाट लेफ्टतिर, जुन चाहिँ मेन गेटबाट चाहिँ लेफ्टतिर यो खालको छ। अनि यो पालि हामीले कसरी गरेका छौँ भने फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा जसले पैसा के अरे इन्ट्री फी चाहिँ फर्स्टमा दिनुभयो उहाँहरू चाहिँ के अरे फर्स्ट प्लेसमा चाहिँ राखेका छौँ। गर्दाखेरि पछि आउनेहरूलाई चाहिँ अलिकति आउटर अनि बायाँतिरको लाइनमा चाहिँ राखेका छौँ हामीले। Food and drink stall, art and craft अनि क्लोदिङ। फुड एन्ड ड्रिङ्कको 9 स्टलहरू छन्। क्लोदिङ स्टलको 13 स्टल छ, आर्ट एन्ड क्राफ्टको 24 अनि च्यारिटी स्टल 8वटा 6वटा छन् र आइसक्रिम भ्यान चाहिँ हामीसँग दुईवटा हुनेछ। प्राइजेस, ओके, मेन क्याटेगोरीको टोटल 32 टिम छ। फर्स्ट प्राइजले 2500 पाउन्ड पाउनुहुन्छ र 15जनाको लागि ट्रफी अनि सर्टिफिकेट पाउनुहुन्छ। त्यस्तै गरेर सेकेन्ड प्राइज 1500 अनि 15जनाको लागि ट्रफी अनि सर्टिफिकेट पाउनुहुनेछ। त्यस्तै गरेर बेस्ट प्लेयर ट्रफी अनि हाई स्कोर ट्रफी सर्टिफिकेट पनि पाउनुहुन्छ र अनि बेस्ट म्यानेजर ट्रफी पनि पाउनुहुन्छ। अनि भेटरेनको फर्स्ट प्राइज 1200, 15जनाको लागि ट्रफी अनि सर्टिफिकेट र सेकेन्ड प्राइज 800 अनि 15जनाको लागि ट्रफी अनि सर्टिफिकेट चाहिँ पाउनुहुनेछ। त्यस्तै गरेर best player, high score अनि बेस्ट म्यानेजर पनि पाउनुहुन्छ।
लेडिजको फर्स्ट प्राइज 500 पाउन्ड अनि सेकेन्ड प्राइज चाहिँ 300 पाउन्ड, 15जना नै हो, ट्रफी अनि सर्टिफिकेट पाउनुहुन्छ। अनि इन्डिभिजुअल प्राइजमा चाहिँ बेस्ट प्लेयर मात्रै पाउनुहुन्छ, बेस्ट प्लेयर मात्रै। ठेलो दुई क्याटेगोरीको छ, फर्स्टले 200 पाउन्ड अनि सेकेन्डले चाहिँ 100 पाउन्ड र त्यस्तै गरेर भेटरेनको पनि एक्ज्याक्टली त्यही हो। अनि हाम्रो एज ए ट्रेडिसनल अनुसार चाहिँ फर्स्ट दुईटै क्याटेगोरीको फर्स्टलाई पगरी लगाएर अबिर जात्रा पनि हामीले गराउनेछौँ उहाँहरूलाई। त्यसमा ट्रफी पनि पाउनुहुन्छ अनि पगरी पनि हामीले लगाइदिनेछौँ। ओके, यो मैले नराखे पनि त्यसै पनि हाम्रो पत्रकारज्यूहरूले त्यसै पनि क्वेसन गर्नुहुन्छ, त्यही भएर मैले यो स्लाइड चाहिँ राखिसकेको छु। गर्दाखेरि हाम्रो यो रन गर्नुको लागि एकदमै हेर्दाखेरि सजिलो देख्छ, तर पक्का डिटेलमा गयो भने यति धेरै खर्च हुन्छ। गर्दाखेरि कति त हामीले तिरिसकेका छौँ, कति तिर्न बाँकी नै छ। मेरो अहिलेको प्रिडिक्टेड एक्सपेन्डिचर जे होस् मोरलेस 39,245 50 पेन्स, यो चाहिँ हामीले अनुमान गरेको छ। यसमा सायद अलिकति तलमाथि होला, तर यो वर्षको कोभिडको महँगाइले गर्दाखेरि तल त हुँदैन होला, अलिक बढी नै हुन्छ होला जस्तो लाग्छ मलाई। ओके, मिसलेनियस पोइन्ट मेरोबाट हाम्रो के अरे कार्य समितिले चाहिँ एक्सपेन्डिचरहरू चाहिँ इन्भोइस देखाएर मात्रै हामीले चाहिँ एक्सपेन्डिचर दिन्छौँ। मौखिक रूपमा ल मैले चाहिँ 200 पाउन्ड चाहिँ खर्च गरेछु है भनेर 200 पाउन्ड चाहिँ दिँदैन हामीले। तपाईँहरूलाई त्यो पनि अवगत गर्न चाहन्छु। बेस्ट प्लेयर अनि जजेसको लागि अहिले हामीले भन्दैन, हामी कमिटीभित्र छलफल गरिसकेका छौँ। त्यो दिनमा के अरे उहाँहरू आउनुहुन्छ, बेस्ट प्लेयरको लागि उहाँहरूले चाहिँ जज गर्नुहुन्छ। अनि हजुरलाई भन्नु पर्यो, ड्रोन त्यो माथि जुन चाहिँ हाम्रो क्विन्स एभेन्यूको माथि चाहिँ उडाउन सक्दैन। तपाईँहरूले प्लान गर्नुभएको छ भने फोटो खिच्ने अथवा भिडियो खिच्ने प्लान गर्नुभएको छ भने त्यो चाहिँ अथोराइज छैन, नगरिदिनु होला। स्पोन्सर अहिले पछि पनि आउँछ। हाम्रो स्पोन्सरहरूको लाई मध्यनजर गरेर हामीले केही दिन नसके पनि उहाँहरूले स्पोन्सर गरिदिएको बापत हामीले नम्बर 1 पिचमा उहाँहरूको ब्यानर चाहिँ नम्बर 1 पिचमा चाहिँ हामीले लगाउने प्लान गरेका छौँ। अघि मैले एउटा चाहिँ तपाईँहरूलाई के अरे अवगत गराउन चाहिँ के चाहिँ छुटेको छ भने योपालि नम्बर 1 पिचमा सबै फेन्सिङ हुन्छ, अनि मेन इन्ट्रीबाट मात्रै इन्ट्री हुन्छ। गर्दाखेरि अनि त्यो मेन इन्ट्रीमा चाहिँ सेक्युरिटी दुईजना हुन्छ र हाम्रो के अरे गेस्ट होस्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यहाँ आइसकेपछि तपाईँहरूलाई जुन चाहिँ भिआइपी टिकट भएको व्यक्तिहरू त्यहाँ आएपछि हजुरहरूलाई चाहिँ फेरि यो के अरे आर्म्स ब्यान्ड, रिस्ट ब्यान्ड हुन्छ, यो चाहिँ तपाईँहरूको हातमा लगाइदिन्छ हामीले। अनि यो त्यसले गर्दाखेरि तपाईँ चाहिँ भित्र बाहिर गर्नको लागि चाहिँ सजिलो होस् भनेर गर्दाखेरि यो फेरि उता लगेर चाहिँ चुडाल्यो भने फेरि चुड्या चुडे हुन्छ, जोडिँदैन। गर्दाखेरि प्लिज तपाईँहरू यो त्यो गेटमा आइसकेपछि हजुरहरूको टिकट देखाएर यो चाहिँ हातमा लगाएर जानुहोला। त्यसले गर्दा तपाईँहरू चाहिँ इन आउट हुनको लागि चाहिँ सजिलो होस्। र सेक्युरिटीको लागि चाहिँ अहिले पछि पनि कुरो आउँछ। गोराहरू छ योपालि, हाम्रो गोर्खालीहरू चाहिँ अलिकति कम्ती छ, त्यसले गर्दा गोराहरूलाई चाहिँ हामीले जे ब्रिफ गरेको छ त्यो मात्रै गर्छ। गर्दाखेरि तपाईँहरूले चाहिँ होइन मैले अघि गोजीमा छोडेछ भनेर चाहिँ त्यो नगर्नुहोस्। हजुरहरूलाई केही प्रब्लम पऱ्यो भने चाहिँ हामीलाई आएर चाहिँ भन्नुहोस्। बटम लाइन is त्यो चाहिँ यहाँ चाहिँ हुनु पर्यो।
पोटोलो स्पोन्सर हामीले इन हाउसमा गरेका छौँ। 50 पाउन्डको लागि एउटा टिकट भिआइपी टेन्टमा चाहिँ जान पाउनुहुन्छ र 100 दिनुभयो भने चाहिँ दुईवटा टिकट पाउनुहुन्छ अनि हस्बेन्ड अनि श्रीमती चाहिँ लान सक्नुहुन्छ। पब्लिसिटीको लागि हामीले पहिला बिएफएसमा थुप्रैचोटि के अरे सुनाएका छौँ र यस्तै गरेर आज हजुरहरू आइदिनु भयो, तपाईँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। सबै कुरो अघि नै भनिसकेको छ। म पनि एज अ स्पोर्ट्स सेक्रेटरी हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सक्ने मद्दत चाहिँ गरिदिनु होला। ओके, इभेन्ट सेफ्टी प्लान अनि प्लस एक्सन पोइन्टहरू चाहिँ यस प्रकारको छ। हामीले सबै ठाउँमा चाहिँ फायर एक्सटिङ्ग्विसरहरू चाहिँ ठाउँ ठाउँमा राखेको छ। त्यसमा जति पनि रेस्टुरेन्टवालाहरू हुनुहुन्छ उहाँहरूको स्टोरको लागि उहाँ आफैले ल्याउनु पर्ने हुन्छ र इनकेस फायर भएको खण्डमा हामीले पिए सिस्टमबाट चाहिँ एनाउन्स गर्छ। सबैजना यो अघि तपाईँहरूले देख्नुभयो हेलिप्याडको राइटमा, त्यसमा चाहिँ एसेम्ब्ली एरिया चाहिँ त्यहाँ हो। सबैजना त्यो ठाउँमा चाहिँ जानुपर्ने हुन्छ र फर्दर इन्स्ट्रक्सन चाहिँ मैले त्यतिखेर नै there and there तपाईँहरूलाई दिनेछु। इमर्जेन्सी इभ्याकुएसन, यदि जुन चाहिँ इन्ट्री साइडतिर गाँजे माँजे भइहाल्यो भने अहिले जुन मैले भनेको छ त्यो ठाउँमा सबैजना त्यो ठाउँमा चाहिँ जाने, एसेम्बल हुने र यदि हेली साइडतिर अथवा पिच नम्बर 4तिर गाँजे माँजे भएको छ भने चाहिँ इमर्जेन्सी इभ्याकुएसन हुनु पर्यो भने सबैजना यो जुन चाहिँ मेन इन्ट्री एरियातिर आउने, त्यसको सिधै पछाडिपट्टि चाहिँ एक्जिट गेट छ, त्यो चाहिँ मसँग चाबी हुन्छ र त्यताबाट चाहिँ हामी इभ्याकुएसन चाहिँ गर्नेछौँ। फुड सेफ्टी अनि अल्कोहल पोलिसी, फुड सेफ्टीको लागि हाम्रो तुलारामज्यूले लिड गर्नुभएको छ, स्टलको ओआइसी। सम्पूर्णले डकुमेन्ट चाहिँ उहाँलाई दिइसक्नु भएको छ। गर्दाखेरि आशा छ तपाईँहरूको फुड सेफ्टी डकुमेन्ट चाहिँ एकदम इनडेट छ र अल्कोहल कसैले पनि कुनै पनि ठाउँमा बेच्न सक्नुहुन्न अनि प्लस ल्याउनु पनि सक्नुहुन्न। अनि योपालि हामीले चेकिङ एकदमै टाइट के अरे गर्ने प्लान गरेका छौँ। गर्दाखेरि चाहिँ हजुरहरूले झोलामा लिएर आउनुभयो भने त्यहीँबाट फेरि तपाईँहरूलाई चाहिँ फर्काइदिन्छौँ हामीले। कम्युनिकेसन विशेष गरेर रेडियोबाट हाम्रो ओके टोके हुन्छ, सेक्युरिटीसँग, पिच कन्ट्रोलसँग, कन्ट्रोल टेनमा, मार्सलिङसँग अनि प्लस पिए सिस्टममा हुन्छ अनि प्लस हामीसँग चाहिँ मोबाइल पनि छ इन्टरनल्ली अनि प्लस आउटसाइड एजेन्सीहरूसँग पनि हाम्रो कम्युनिकेसन हुनेछ। मिसिङ चिल्ड्रेन अथवा पर्सन मिसिङ भएको खण्डमा तपाईँहरूले तुरन्त कन्ट्रोल टेन्टमा आएर चाहिँ खबर गर्नुभयो भने उहाँले त्यहाँबाट चाहिँ एनाउन्स गर्नुहुन्छ र त्यहाँबाट चाहिँ के अरे पाउन सक्नुहुनेछ। डिजेबल अरेन्जमेन्टको लागि हामीले कुनै किसिमको त्यस्तो फेसिलिटी छैन हामीसँग। जो जो डिजेबल पर्सनहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नै आफन्तले हेर्नुपर्ने हुन्छ। तर इनकेस केही मद्दत चाहिएको खण्डमा हामीलाई चाहिँ कन्ट्रोल टेन्टमा खबर गर्नुहोला। वेट वेदर प्लान, आशा छ वेदर राम्रो हुनुपर्ने। अहिले म तपाईँहरूलाई अहिले पछि देखाउँछु। तर पनि यदि वेदर राम्रो नभएको खण्डमा हामीले वेट वेदर प्लान चाहिँ गरिसकेका छौँ। जुन चाहिँ कङ्क्रिट कार पार्किङहरू डेजिग्नेटेड एरियाहरू हामीलाई अलोकेट गरेको छ अनि त्यही बिहान तपाईँहरूलाई चाहिँ खबर गर्नेछौँ र पिचमा नआएर त्यो ठाउँमा चाहिँ जानुपर्ने हुन्छ। ओके, प्लेयर्सको कम्प्लेन प्रोसिजर, योपालि कन्ट्रोल टेन्टमा पनि हामीले चाहिँ फेन्सिङ गर्छौँ कन्ट्रोल टेन्टमा, र त्यहाँ एउटा तम्बु हुन्छ, एउटा टेन्ट हुन्छ र जति पनि खेलाडी भाइहरूले चाहिँ रेफ्रीलाई पक्का उहाँको डिसिजनलाई चाहिँ एकदमै स्वीकार गर्नु पर्यो। तर पनि तपाईँहरूको कुनै कम्प्लेनहरू छ भने कन्ट्रोल टेन्टमा आउने, तर कन्ट्रोल टेन्टमा आउँदाखेरि जुन चाहिँ टिम म्यानेजर आउने हो अनि प्लस जुन कम्प्लेन गरेको भाइ छ त्यो भाइ दुईजना मात्रै आउने, त्यो 5-6 जना लिएर चाहिँ आउनु भएन, त्यो अनुरोध गर्न चाहन्छु। र त्यो जुन चाहिँ हाम्रो टेन्ट हुन्छ त्यो भित्र हाम्रो डिसिजन कमिटी हुन्छ अनि उहाँहरू दुईजनासँग र जुन इन्भल्भ भएको रेफ्री उहाँहरू त्यहाँभित्र आएर चाहिँ हामीले के अरे इन्फर्मेसन सोध्ने के गर्ने भन्ने कुरा चाहिँ त्यतिखेर हुन्छ। तर याद गर्नुपर्ने चाहिँ तपाईँहरूले जहिले पनि रेफ्रीको डिसिजनलाई चाहिँ मानेको हुनुपर्यो। यसैमा हामीले यो वर्षदेखि चाहिँ एउटा के चाहिँ इन्ट्रोड्युस गर्दैछौँ भने तपाईँहरू कम्प्लेन गर्न आउनुहुन्छ अथवा तपाईँहरूले चाहिँ अलिकति डिसिप्लिन बाहिर जानुभयो भने हामीले कमिटीले यदि डिसिजन गर्नु पर्यो भने जुन चाहिँ प्लेयर्सलाई अर्को सालमा गोर्खा कपमा चाहिँ आउन नपाउने अथवा टिमलाई आउन नदिने, बन्देज गराउने आदि आदि कुराहरू चाहिँ हुनसक्छ। गर्दाखेरि आशा छ त्यो चाहिँ नहोला, तर म तपाईँहरूलाई चाहिँ त्यो पनि अवगत गर्न चाहन्छु। अनि फाइनली प्राइज गिभिङ सेरोमनी हुन्छ। अलिकति इन्ट्रेस्टिङ खालको प्लान छ, म अहिले यो भनेर भन्दैन तपाईँहरूलाई। त्यो प्राइज दिने बेलामा तपाईँहरूले त्यहाँको प्राइज गिभिङको एटमोस्फियर चाहिँ त्यतिखेर तपाईँहरूले थाहा पाउनुहुनेछ। सेक्युरिटी टोटल 40जना सेक्युरिटी स्टेवार्ड छ, त्यसमा 30जना गोराहरू छन् भने 10जना चाहिँ गोर्खालीहरू छन्, 25जना ट्राफिक मार्सलर अनि 25जना चाहिँ टिकेटिङ स्टाफ हुन्छ अनि 20जना हाम्रो इन हाउसको तमुधिको एसआइए ब्याच भएको हाम्रो व्यक्तिहरू चाहिँ अलोकेट गरेको हुन्छ। गर्दाखेरि हामीसँग चाहिँ 60जना सेक्युरिटी स्टाफ चाहिँ टोटल हुन्छ त्यो दिनमा। ओके, अब कतिजना नम्बर्स चाहिँ एक्सपेक्टेसन गरेका छौँ भनेर मैले यहाँ मेरो आफ्नै अनुमान गरेको छ। 2000देखि 2500 युथहरू, किनभने यो गोर्खा कपलाई चाहिँ युथहरूले निकै इन्ट्रेस्ट गरेको चाहिँ मैले महसुस गरेको छु। इल्डरी पिपुलहरू 1000 अनि टोटल चाहिँ 6 टु 8000। तर त्यसमा मैले हाम्रो पत्रकारज्यूहरूको 500 500 चाहिँ जोडेको छैन। उहाँहरूको 500 500 जोड्यो भने चाहिँ मेरो मिनिमम 6000मा उहाँहरूको 7000 जोड्यो भने 11,000 चाहिँ हुन्छ। आशा छ त्यति चाहिँ हुनुपर्ने जस्तो लाग्छ। अनि विशेष गरेर नेपालीहरू नै हो त्यसमा आउने, धेरै जसो चाहिँ मैले युथ भाइ बहिनीहरू चाहिँ देखेको छौँ। लोकल मिडियाहरू आउनुहुन्छ अनि इन्भाइटेड गेस्ट चाहिँ अभियसली आउनुहुन्छ। यो पनि भएछ। Okay, medical provision and police के अरे सर्भिसेस, हामीसँग चाहिँ 4वटा फर्स्ट एडर हुन्छ, 2जना एडभान्स फर्स्ट एडर अनि 2जना एटेन्डेन्स फर्स्ट एडर अनि एउटा एम्बुलेन्स हुन्छ त्यो दिनको लागि। लास्ट इयरमा जो जो इन्जुरी भएको थियो भाइहरू, कति भाइहरू त्यहाँबाट चाहिँ के अरे नजिकको हस्पिटलमा पनि रेस्क्यु गर्नु पर्यो र योपालि पनि त्यसरी नै हुन्छ। अनि इन्जुरी भएको बेलामा मेडिकले प्लेयर्सलाई ल अब तिमी खेल्न सक्दैन भन्यो भने चाहिँ हजुरहरूले चाहिँ मानिदिनु पर्यो, प्लेयर्स भाइहरूले होइन म सक्छु भनेर चाहिँ फेरि आउनु भएन इन्जुरी भएर पनि। अनि एउटा पुलिसको स्टल छ हामीसँग, अनि dedicated local police support, एकजना चाहिँ सुपरभाइजर अनि प्लस 6जना के अरे उहाँको अन्डर कमान्डमा हुन्छ। त्यस्तै गरेर ब्लू लाइट स्ट्यान्ड बाई हुन्छ, पुलिसको ब्लू लाइट, अनि एमपिजिएसको स्ट्यान्ड बाई छ। ग्यारिजन कमान्डरले एकदमै ह्याप्पीली सपोर्ट गर्नुभएको छ यदि हामीलाई चाहिएको खण्डमा। ओके, टिम लिस्टहरू यहाँ छन्, तर यो म सबै तपाईँहरूलाई पढेर सुनाउँदैन, किनभने अहिले पछि हाम्रो टिम ड्रमा पनि आउँछ। जम्मा 32 टिम चाहिँ मेन क्याटेगोरी अनि भेटरेनको 8 टिम चाहिँ राखेका छौँ। अनि यो भेटरेनको 8 टिममा धेरै टिम चाहिँ गरिदिनु पर्यो भन्ने चाहिँ रिक्वेस्ट पनि आएको थियो, तर यसमा थुप्रै किसिमको फ्याक्टरहरू छ नगर्नुको कारण। त्यो चाहिँ उहाँहरूलाई भनिसकेको छ, त्यो फेरि म ब्रिफ गर्न चाहँदैन। अर्को चाहिँ हाम्रो पिच पनि के अरे ठाउँ अलिकति खुल्ला नभएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यसलाई धेरै टिम बनाउनको लागि चाहिँ के अरे सकिराखेका छैनौँ। तर नेक्स्ट इयर हामीले केही रिभ्यू गर्न सकिन्छ कि त्यो चाहिँ हामी छलफल गर्नेछौँ। लेडिजको अभियसली 2 टिम हुन्छ। गेस्टहरूमा हाम्रो chief guest mayor of Rusfords Borough Council councillor John Marsh उहाँ आउनुहुन्छ। अनि डिसिएम मिसेस रोशन खनाल, हाम्रो हजुर एम्बासीको आउनुहुन्छ। मिस अस्मिता आले मैले अघि पनि भने। अनि मिलिट्री अट्ठासी कर्नल रत्नबहादुर गदा उहाँ आउनुहुन्छ। अनि हाम्रै गोर्खालीको लेफ्टिनेन्ट कर्नल तोल कामचा साहब आउनुहुन्छ। अनि कर्नल देवेन्द्र आले। टोटल चाहिँ 87जना गेस्ट अनि प्लस उहाँहरूको श्रीमतीज्यूहरू चाहिँ आउनुहुन्छ। ओके, वेदर जोस वेदर चाहिँ हरेक दिनमा यो सर्च गर्दाखेरि कुनै दिनमा पानी परेको देखाउँछ, कुनै दिनमा घाम लागेको देखाउँछ। त्यो दिनको लागि गर्दाखेरि मैले चाहिँ सबभन्दा बेस्ट के अरे देखाएको चाहिँ लिएर आएको छु। र यदि त्यो दिनमा सिमसिमे पानी पऱ्यो भने हजुरहरूले चाहिँ माइन्ड नगरिदिनुहोस्। जे भए पनि हजुरहरूले चाहिँ घामको लागि पनि प्रिपेयर भएर आउनुहोस् अनि पानी आए पनि त्यसको लागि पनि प्रिपेयर भएर चाहिँ आइदिनु होला। हजुर ल सकिएछ मेरो यति छ। आशा छ हजुरहरूले बुझ्नुभयो होला। अब हाम्रो पत्रकार साथीहरूलाई हजुरहरूको जिज्ञासा अथवा क्वेसन छ भने राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो मिडिया सेक्रेटरी एसके भाइलाई लिड गरिदिनु होला। Thank you.
Okay, धन्यवाद देव दाई। ल, हामी के क्वेसन एन्सर त गर्नै पर्ने होला। अब पत्रकार मित्रहरूले तरकारीमा बेसार हाल्नु भएन भने अलिक खल्लो हुन्छ, अलिक रङ्गाइदिनुपर्छ कि हामीले चाहिँ। नुन हालेन भने अलिक नमिठो होला, तर बेसार लगायो भने चाहिँ अलिअलि रङ्गायो भने मिठो हुन्छ, राम्रो देखिन्छ। ल भनिहाल्नुहोस् तपाईँहरूको आफ्नो।
सोध्नै पर्ने त केही सोध्ने छैन भने नसोध्दा नि हुन्छ।
परेडमा ध्यान छैन तपाईँ यार। परेडमा ध्यान होइन, परेडमा सबसे ध्यान हुनुपर्छ।
हुन्छ त, प्रायः कुराहरू सबै क्लियर नै छ, त्यहाँ अड्किने अकमकिने कुरा त केही पनि छैन।
यो फोटोमा मात्रै ध्यान हुन्छ
तैपनि हामी इङ्ग्रेजीलाई नै दिन्छु सुरुमा। ल, अप्ठ्यारो अप्ठ्यारो नसोध्नु होला, बेसार हालिदिनु होला तरकारीमा। ओके।
एउटा डेट हेर्नुपर्ने।
सर्वप्रथम thank you so much everyone. अब सबलाई उस नगरिकन सिधै प्रश्नमा जाउँ। हुन त म अब पहिला तमुधीको कार्य समितिहरूले निकै क्वेसन गर्थेँ, सायद तपाईँले त्यो तरिकाको नसोच्नु होला। नाम एज अ I'm न चाहिँ म चाहिँ अहिले पत्रकार भएको नाताले सोधेको छु, किन म धेरै बोल्छु पनि होइन, तर बोल्यो भन्दैमा तपाईँहरूले चाहिँ अन्यथा नलिनु होला। यो खास चाहिँ मेरो कुरा भन्दा पनि म बेदिस्टोकतिर बस्छु र बेदिस्टोकका कतिपय हाम्रा टिमहरू चाहिँ गोर्खा कपमा चाहिँ समावेश भएको तपाईँहरूले थाहा पाउनु भएको छ होइन। र केही हाम्रा युथ बाबुहरूले चाहिँ मैले यो खबर युके न्युज चलाएदेखिबाट चाहिँ उहाँले चाहिँ मलाई बारम्बार कुराहरू सोधिराख्नुहुन्छ। अनि उहाँले के कुरा गर्नुभयो भने, मामा के अरे तमुधीमा चाहिँ हामी खेल्छौँ होइन, तर चाहिँ तमुधीले चाहिँ कारपार्कका पैसा बढाए, हरेक व्यक्तिको पैसाहरू 3 पाउन्ड बढाए होइन। तमुधीलाई सायद गोर्खा कप खेलाएर अहिलेसम्म घाटा पनि भएको छैन होला, तर हाम्रो पैसाहरू चाहिँ मेन त गोर्खा कपको मेन मुख्य पात्र भनेको पिलर भनेको नै हामी युथहरूको फुटबल हो, टिम हो। यदि हामी खेलेनौँ भने यस गोर्खा कपमा के होला? र हाम्रो प्राइस चाहिँ 2017बाट 2500को 2500 छ। हरेक वर्ष 50-50 पाउन्ड बढाए पनि अहिलेसम्म 3000 हुनुपर्ने हो। यसको बारेमा सोध्नुहोस् न भनेर मैले चाहिँ उहाँहरूको जिज्ञासा राखिदिएको हो। म चाहिँ खबर युकेको चिफ एडिटर इन्द्र भुतानी होइन, प्रायः जसोले चिन्नुहुन्छ होला। र यहाँहरूले अहिलेसम्म 2000 तपाईँले कारपार्कको अब व्यक्तिगत सबै पैसा बढाउनु भयो 5 पाउन्ड 3 पाउन्ड गरेर होइन। एकजना व्यक्ति पनि कार पार्क लिएर आयो, कार लिएर आयो भने एटलिस्ट 8 पाउन्ड चाहिँ उसको जान्छ होइन। तर युथहरूको पैसाहरू चाहिँ बढाएको छैन कि जसले गोर्खा क्लबलाई चाहिँ यहाँसम्म पुऱ्याएको छ। त्यसमा त तमुधीको पनि साथ छँदैछ होइन। त्यस कारणले तपाईँहरूले चाहिँ 2017बाट अहिलेसम्म चाहिँ यो युथहरूको प्राइस नबढाउनुको कारण त्यस्ता के थियो कि बुझ्न चाहेँ। Thank you.
Thank you Indra भाइ। सर्वप्रथम चाहिँ क्वेसनको लागि धन्यवाद। एन्सर दिइहाल्नु पऱ्यो। I think हामीले चाहिँ कार पार्क र इन्ट्री फीको लागि मात्रै बढाएको हो, तर टिम इन्ट्रीको चाहिँ अहिलेसम्म बढाएको छैन, 250 नै छ।
कार पनि बढाएको छैन, कार पार्क पनि बढाएको छैन।
अनि सरी, कार पार्क बढाएको छैन, इन्डिभिजुअल इन्ट्रीको लागि मात्रै पहिला 1 पाउन्ड थियो, अहिले 3 पाउन्ड पुगेको छ। अनि I think prizes चाहिँ 17बाट त्यतिमै ठिकै हो। ओके, तर फेरि हजुरहरूले चाहिँ अरू प्राइजहरू हेर्नुभयो भने त्यो चाहिँ फेरि के अरे नगन्य रहेछ कि के हो, बम्फर पनि पाउनुहुन्छ फर्स्टले होइन। अनि यो जति पनि यो प्राइजेस छ लास्ट इयरको भन्दा के अरे महँगो अनि आकर्षण खालको पनि छ। अनि हामीले बेस्ट म्यानेजरको पनि इन्ट्रोड्युस गरेका छौँ। गर्दाखेरि मेरो विचारमा हामीले अब नेक्स्ट इयरमा हामी सल्लाह गरेर केही अलिकति इम्प्रुभ गर्ने हो भने हामी गरौँला, तर मेरो विचारमा हामीले दिन सक्ने र गर्न सक्ने चाहिँ ठिकै होला जस्तो लाग्छ। र मैले अघि पनि एक्सपेन्डिचरको तपाईँलाई देखाइसकेको छ। यदि इन हाउसमा पोटोलोको क्याम्पेन नगर्ने हो भने चाहिँ हामी चाहिँ घाटामै, जहिले पनि घाटामै जान्छौँ। र हाम्रै मेम्बर्सले 10,000, 12,000, 15,000 चाहिँ पोटोलो क्याम्पेनबाट नै डोनेसन गरेको भएर त्यतिले चाहिँ हामी धानिरहेका छौँ भनेर भन्नु पर्यो।
हाम्रो इन्द्र भाइकोमा मैले नि केही कुराहरू राख्नु पर्यो। त्यो अहिले आफू पत्रकारको नाताले आए पनि बेजिस्टोको युथहरूलाई आफू पनि हिजो बिहान यो तमुधिं युकेमा एकदमै कार्य समिति भित्र बसेर एकदमै भिजेको कारणले त्यो कुरो चाहिँ यहाँ नआउँदै आफैले पनि समाधान गर्न सक्ने उपायहरू थियो भाइ। त्यो के भने तमुधिं युकेले इन्ट्री फी मात्रै 2 पाउन्ड गरेको र कति ठाउँमा आफूलाई थाहा छ बेलायतमा धेरै इभेन्टहरू हुन्छ, सायद सबभन्दा इभेन्टमा इन्ट्री फी कम गरेको हाम्रै होला गोर्खा कपमा। र प्राइजमा पनि कम भन्यो, त्यो प्राइज पनि बेलायतभरि फुटबल हुन्छ तर सबैभन्दा हाइएस्ट पनि तमुधीकै होला। र इन्ट्री फी र टिमको फी चाहिँ हाम्रो कहिले पनि बढाएको छैन कि हामीले टिमको फी बढाएर हाम्रो मेन प्राइज नबढाएको भए त्यो भन्ने ठाउँ हुन्थ्यो। त्यस कारणले त्यो युथहरूलाई आफूले नै हिजो बिहानमा तमुधीमा भएको र त्यो कति दुःख छ र तमुधीको मान्छेले टाइम पनि दिएको छ। हामी अघि नै हाम्रो स्पोर्ट्स सेक्रेटरीज्यूले भनिसक्नुभयो, हामी सबैले एक एक सय डोनेसन नगऱ्यो भने गोर्खा कपबाट कहिल्यै पनि नाफा छैन। यो हामीले एउटा आफ्नो नेपालीको छोराहरू अलिकति कुलतमा नलागोस्, स्पोर्टतिर ध्यान दिएर भनेर हामीले यो आफ्नो प्रेस्टिजको सवालले मात्रै खेलाएको हो। यो खेलाउँदाखेरि हामीलाई नाफा कहिले पनि छैन। यति कुरा आफूले पनि बुझेको छ र राम्रोसँग उसलाई भन्ने बेलामा चाहिँ मिडिया नभइकन हिजो बिहानको तमुधीको कार्य समितिको सदस्यको नाताले भनिदिनु होला, यो मेरो अनुरोध।
अब एकजना हाम्रो पत्रकार मित्रले फेरि नेपाली वेब अथवा हिमाल खबरबाट प्रश्न राख्न चाहनुहुन्छ। Gorkha Cup is Say no to drugs है, यो चाहिँ याद गर्नु पऱ्यो। कहिले म्युजिक फर युनिटी हुन्छ भने Gorkha Cup is say no to drugs.
नमस्कार, म खेमराज राणाबाट, पत्रकार महासङ्घ बेलायतको सचिव र म हिमाल खबरमा आबद्ध छु। हाम्रो एसकेजीले पनि भन्नुभयो। हुन त मैले सोध्न खोजेको कुरा केही त उत्तर आइहाल्यो। तमुदीले बेलायतमा भएको सङ्घ संस्थाहरूमा सबैभन्दा एउटा जेन्युन काम गरिरहेको छ। त्यसमध्येमा गोर्खा कप र नेपाली मेला गर्दै आएको भन्ने हामी बुझेका छौँ। यो सङ्घ संस्थाहरूमध्येमा सबैभन्दा लिड गर्ने संस्था पनि हो। अब यो गोर्खा कप 20औँ संस्करणमा आइसक्नु भएको छ, अब 20औँ हुन गइरहेको छ। तपाईँहरूको विगत चाहिँ कस्तो छ? सधैँ यो घाटामै गएको छ कि? हुन त यसको चाहिँ धेरै अर्थ छ, धेरै यसको चाहिँ सकारात्मक अर्थहरू छ। जस्तै तपाईँको अहिले करिब करिब 40,000 पाउन्ड खर्च हुने देखियो। विगतमा तपाईँहरूको यो कार्यक्रमबाट यसका यहाँभित्रका युवाहरूलाई खेलप्रति आकर्षण गर्ने छँदैछ, कुलतमा नलागुन्, हामी सङ्घ संस्था गरेका र बेलायतवासीहरूले युवाहरूलाई चाहिँ केही इन्सपायर गर्न सक्नु भन्ने छँदैछ, व्यवसायहरूलाई प्रमोट गर्ने कुराहरू त छँदैछन्। यसबाहेक यसबाट बचेको पैसा कुनै बेलामा चाहिँ जस्तै अघि नै तपाईँहरूले उद्देश्यभित्रमा हामीले राहत वितरण गर्छौँ कि अन्य कार्यक्रमहरू पनि हामीले यहाँ सहयोग गरिरहेका छौँ। यो 19औँ संस्करणसँग जाँदाखेरि यस्तो गर्ने कुनै इतिहास रह्यो कि रहेन? जस्तै तपाईँहरूले अहिलेको त भन्न सकिएन, 39,245 खर्च हुने हामीले अनुमान गरेका छौँ भन्ने छ। विगतमा कस्तो रह्यो बताउन मिल्ने भए भनिदिनुहुन्थ्यो कि भन्ने चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद खेमराज राणाभाटज्यू। तपाईँ सायद भर्खरै भर्खरै उता युरोपबाट यहाँ छिरेको भएर तपाईँलाई थाहा नभयो होला तमुधिले हिजो बिहानदेखि कहाँ कहाँ के कामहरू गर्यो भन्ने कुरो। हाम्रो गोर्खा कपबाट मात्रै नाफा नभए पनि हामी अघि नै भने नि त, हामी एक एक सय उठाएर हामी 3000 पाउन्ड लसमा पनि हामी कहिले गोर्खा कप चलाइराखेको, तर त्यो लस हुँदा पनि हामीले इराकमा हाम्रो 12जनालाई त्यहाँको मार्दाखेरि हामीले 12जनालाई पनि हेल्प गऱ्यौँ। भूकम्प गयो, 1 करोड 11 लाख हामी डाइरेक्ट एनआरएन थ्रु सहयोग गऱ्यौँ र 11 लाख नेपाल सरकारको लागि नेपालको एमबेसी थ्रु सहयोग गऱ्यौँ र बाढी पहिरो आयो एनआरएन थ्रु हामीले 11 लाख सहयोग गऱ्यौँ र लास्ट इयर कोभिड भयो, त्योभन्दा पहिला हामीले राहत वितरण गऱ्यौँ अनि हामीले 25वटा त हामीले कन्सन्ट्रेटर नै अक्सिजन नै पठायौँ। यस्तो यस्तो कामहरू हामीले धेरै गरेको छौँ। तपाईँले हाम्रो अलि राम्रोसँग हेरिदिनुहोस् अनि लेखिदिनुहोस्। तपाईँले अरूले सोध्नुभन्दा तपाईँले नै लेखिदियो भने सायद तपाईँलाई थाहा नहुँदाखेरि यो अचम्म लाग्यो होइन। मिडियाले अलिकति त्यही भएर तपाईँहरूसँग अनुरोध हो कि यथार्थ लेखिदिनुहोस्, तमुधिले के गरेको छ त्यो कुराहरू चाहिँ बाहिर लैदिनुहोस्, यही अनुरोध हो। त्यसै कारणले गोर्खा कप 20औँ संस्करणमा पुगेको छ। गोर्खा कपमा आइदिनुहोस्। यो तमुधिले आफ्नो लागि गरेको छैन, सम्पूर्ण नेपालीको लागि गरेछ भनेर तपाईँहरूले अलिकति राम्रोसँग भनिदिनुहोस् भनेर यो प्रेस मिटलाई हाम्रो तपाईँहरू पत्रकारलाई स्पेसली अनुरोध यही हो हाम्रो।
ल धन्यवाद, तपाईँले एन्सर पाउनुभयो होला अध्यक्षज्यूबाट। नेक्स्ट इयरबाट कन्टिन्युस आउने गर्नुहोस् र हाम्रो वेबसाइटहरूमा हेरेर तपाईँले त्यसको लेखाजोखा एनालाइसिस गरेर आजको न्युज तयार गरिदिनुहोस्। र हाम्रो न्युजहरू लगभग तयार भइसकेको छ, सम्पूर्ण साथीहरूले ल्यापटपमा रेडी गरिसक्नुभएको छ, पोस्ट गर्न मात्र बाँकी छ। अब 2-3 मिनटमा पोस्ट हुन्छ। र हाम्रो एउटा गोर्खा रेडियोबाट हाम्रो उपाध्यक्ष, पत्रकार महासङ्घको उपाध्यक्षज्यूले एउटा क्वेसन राख्ने भन्नुभएको छ, सायद मलाई लाग्छ अन्तिम प्रश्न नै होला।
नमस्ते सबैजनालाई। मलाई चाहिँ यो रेगुलर तपाईँहरूले गरिराख्नु भएको छ, म धेरै अगाडिदेखि नै कार्यक्रममा आइरहेको छु, हजुर सबैलाई चिन्दछु मैले। र यो चोटि चाहिँ 20औँ संस्करण भएर पनि हुनसक्छ। तपाईँले दुईवटा कुरा चाहिँ नि असाध्यै राम्रो कुरा ल्याउनु, एउटा चाहिँ अस्मिता वा प्रोफेसनल बहिनीलाई ल्याउनु भएको छ। अर्को महत्त्वपूर्ण मेरो लागि चाहिँ अथवा चाहिँ भनौँ न नेपाली यहाँ बस्ने सबै नेपालीहरूको लागि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो ठेलो प्रतियोगिता पनि गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद। तर त्यो ठेलो प्रतियोगिता जस्तो म अथवा चाहिँ यङ जेनेरेसनको बच्चाहरू चाहिँ यहाँको बच्चाहरूलाई त ठेलो भन्ने थाहा छैन होइन। अब त्यो हामीले कल्चरली भनेको वेशभूषा मात्रै नभएर यो हाम्रो आफ्नो ट्रेडिसनल गेम पनि यहाँ तपाईँहरूले इन्ट्रोड्युस गराउनु भएको छ। अब यसलाई चाहिँ कसरी सञ्चालन गर्नुहुन्छ, थोरै अलिकति यो बारेमा अलिकति जानकारी दिनुभएदेखि चाहिँ अलि आभारी हुने थिएँ।
हजुर, धन्यवाद। ओके, यो चाहिँ हामीले दुईवटा क्याटेगोरीमा चाहिँ गरेका छौँ, अप टु 40 इयर्स अनि एबभ 40 इयर्स। अनि ढुङ्गा पनि यहीँ देख्न सक्नुहुन्छ, यो पक्का हाम्रो ट्रेडिसनल वेबाट चाहिँ बनाएको। अनि सर्टफुट तरिकाको हुँदैन, हामी पक्का रनिङ गरेर नेपाली भाषामा ठुङ भन्छ नि होइन, त्यो ढुङ्गा चेप्टो ढुङ्गा राखेर दौडेर आएर चाहिँ त्यो साथबाट चाहिँ हामी त्यो चाहिँ गरेका छौँ। र सेफ्टीको लागि हामीले बेरियर पनि राख्छौँ अनि माइन टेपले चाहिँ वरिपरि राख्छौँ। र प्रिलिमिनरी राउन्ड इन्ट्री फी अघि नै भने 10 पाउन्ड तिनचोटि हान्न सक्नुहुन्छ। अनि त्यो सकिसकेपछि टप 5, भेटरनको टप 5 अनि मेन क्याटेगोरीको टप 5लाई चाहिँ फाइनल राउन्डमा चाहिँ लान्छौँ। फाइनल राउन्डमा चाहिँ पाँच पाँचचोटि चाहिँ हान्न पाउने हुनेछ। आशा छ हजुरले एन्सर पाउनु भयो। धन्यवाद।
दुईवटा क्याटेगोरीमा हुन्छ भाइ, दुईवटा क्याटेगोरीमा हुन्छ, एउटा अन्डर 40को, एउटा 40भन्दा माथि। 40भन्दा माथि र 40भन्दा तलको दुईवटा क्याटेगोरी हुन्छ। उनीहरू चाहिँ यो के अरे हामीले विनरलाई त्यही हो, नर्मली हाम्रो संस्कार अनुसार उयो फेटा लाउने अनि क्यास पनि 200 पाउन्ड दिन्छौँ अनि अबिर लाउँछौँ, अवश्य ट्रफी पनि छ। अनि तपाईँ हामी सम्पूर्णले फेरि उही नेपालकै जसरी जुन
काँधमा चढाएर।
मेलाहरू हुन्छ नि त्यसमा जित्दाखेरि पुरा अबिर लाएर पैसा लगाइदिन्छ, त्यो तपाईँलाई लाउन पनि पछि हट्नु पर्दैन, आएर लगाइदिनु सक्नुहुन्छ।
हुन्छ, धन्यवाद। सायद फेरि अर्को अन्तिम रह्यो है, हामीसँग एकजना मित्र हुनुहुन्छ नेपाल मामिला.com तथा सिलोटी टाइम्स.कमबाट, उहाँ हुनुहुन्छ खुसी लिम्बू। उहाँको एउटा प्रश्न छ भन्ने मलाई आशा लाग्छ।
Thank you SK sir. मेरो प्रश्न एउटामा अलिकति जोडिएको छ, एकदमै हेर्दा सुन्दाखेरि सिम्पल लाग्न सक्छ। एउटा चाहिँ जुन 4को इभेन्टसँगै सम्बन्धित छ र अर्को चाहिँ ओभरअल गोर्खा कपकै होइन आजसम्मकै इतिहाससँग। यो जति पनि नेपालीहरू इभेन्टहरू अर्गनाइज गर्दै आएका छौँ, विशेष गरेर यो फुटबल प्रतियोगिताहरू, यो अहिले त्यहाँ बिल तिर्ने बेलामा जस्तै खाना स्टलहरू राख्नुहुन्छ, मोमोहरू राख्नुहुन्छ, खानाहरू बेच्नुहुन्छ। अहिले के समस्या छ भने हामी जान्छौँ, दर्शकहरू किनेर खान्छौँ, मूल्य बढेको छ। अनि सोद्धा के भन्नुहुन्छ भने व्यापारीहरू के अरे दोकानदारहरू भन्नुहुन्छ नि हरेक कुराको मूल्य बढेको छ, बढेको पनि छ रिसेन्टली होइन, के अरे युटिलिटी बिलहरू माथि गएको छ, त्यो भनेर बढाएको भन्नुहुन्छ। 5 पाउन्डको 6 पाउन्ड, 6 पाउन्डको 7 पाउन्ड, त्यो मूल्य बढ्दा हामी दर्शकहरूले मात्रै बेहोर्नु पर्ने हो, यो व्यापारीहरूले बेहोर्नु पर्दैन। उहाँहरूले नाफाको हिसाब घटाउन सक्नुहुन्न। त्यसले गर्दा हजुरहरूले कस्तो आधारमा, कोटेसनको आधारमा स्टलहरू राख्नु भएको छ कि मोमो पसल या कुनै पनि पसल, हाम्रो चाहना भनेको म एज अ पत्रकार भन्दा पनि जेनरल पब्लिक, त्यो जुन मूल्य बढेको छ त्यो सबैले बेहोर्नुपर्छ, संस्थाले बेहोर्नुपर्छ, व्यापारीहरूले बेहोर्नुपर्छ र हामी सबै बेहोर्छौँ, लोवर एन्ड अफ सोसाइटी हामी पनि बेहोर्छौँ। हजुरहरूले त्यो बारेमा कस्तो उ गर्नुभएको छ यो, किनभने विगतको गएको यलम्बर कपमा पनि पाँच कपमा पनि हामीले गऱ्यौँ, त्यहाँ चाहिँ कोटेसनहरू लिने कामहरू भएन। सो त्यो विषयमा हजुरहरू एउटा पुरानो अर्गनाइजेसन भएको हुनाले सोच्नु भएको होला। र अर्को चाहिँ क्विक, यो चाहिँ गोर्खा कपसँगै सम्बन्धित छ। गोर्खा कप आयोजना म सुरुदेखि नै हेर्दै आएको छु। गोर्खा कपभन्दा ठिक अगाडि एक महिना अगाडि एउटा यलम्बर हाङ कप हुन्छ, किराँत याक्थुङ युकेले गर्छ, अनि एउटा पाँच थर समाजले गर्छ पाँच थर कप। पाँच थर कपको पाँच थर समाजको पूर्व महासचिव हामी दुईजना यहीँ छौँ, हामीलाई थाहा छ। कस्तो भने त्यहाँबाट सिक्दै आउँछ, त्यो लिगबाट जित्दै गएर माथि अप्पर एन्डमा पुगेर च्याम्पियन्स लिग खेल्छ नि खेलाडीहरू, त्यस्तै गोर्खा कप चाहिँ सबैभन्दा माथि पुगेर खेलिरहेको हुन्छ। तर कस्तो भने खेलाडीहरू जति पनि आएको हुन्छन् खारिएर तलबाट आएका हुन्छन्, तर तमुधिं युकेले किराँत याक्थुङ चुम्लुङसँग, पाँच समाजसेवा युकेसँग र विशेष गरेर त्यहाँको कोअर्डिनेटरहरूसँग विगतमा त्यति कोअर्डिनेट गरेको देखिँदैन।
कसले भन्ने हो?
जस्तै यहाँ क्याप्टन पिताम्बर दाई देख्नु हुनुहुन्छ होइन, जस्तो उहाँहरूले पाँच थर कप आयोजकहरूसँग अथवा उहाँहरूले पनि तमुधिं युके एउटा दाजु अर्गनाइजेसन, दाजु त नभनौँ ठुलो, मलाई मार्सन लिम्बूहरूले फेरि होइन एउटा पार्टिसिपेसनको मेम्बरसिपको हिसाबले ठुलो अर्गनाइजेसन भएको हुनाले हजुरहरूले भविष्यमा तमुधिं युकेले अन्य जस्तै रेडिङ कप त अहिले हुँदैछ हुँदैन, कुनै पनि अर्गनाइजेसनसँग चाहिँ त्यो कोअर्डिनेट गर्नुभयो भने चाहिँ गोर्खा कप अझै ठुलो हुन्छ र गोर्खा कपबाट अरूले पनि सिक्ने चान्स, यहाँ त सिक्न पाएकै छैन क्या।
हामीले बढाएपछि त्यो त हामीले अलरेडी कार्यक्रम खर्च चाहिँ बढेको भए पनि स्टलको हामीले बढाएकै छैन।
इभन अब धेरै कुरा नगरौँ, त्यसले गर्दा हजुरहरूले बुझ्नु भएन। यो विषयमा चाहिँ मैले अध्यक्षज्यूबाट या सम्बन्धित कोही पर्सनलबाट जान्न चाहेँ, त्यति मात्रै हो। Thank you. Excuse me.
Thank you खुसी लिम्बूज्यू। यो व्यापारीको हिसाबमा हामीले उहाँहरूलाई जुन चार्ज लगाउँछौँ त्यो चाहिँ हामीले स्टार्टदेखि अहिलेसम्म नै सेम प्राइस हो, तर उहाँहरूले जुन त्यहाँ उपभोक्तालाई जुन प्राइस राख्नुभएको छ त्यो चाहिँ बजारमा let's say मोमोको 5 पाउन्ड भन्नुभएको छ भने त्यहाँ आएर 10 पाउन्ड भन्यो भने हामी सोझै हामी पनि विरोध गर्छौँ। तर बजारमा पनि 5 पाउन्ड छ, त्यहाँ पनि 5 पाउन्ड छ भने हामीले केही भन्न सक्दैनौँ। त्यो चाहिँ हाम्रो अधिकारभन्दा बाहिरको कुरो पऱ्यो होइन, किनभने हामी रेस्टुरेन्ट गएर पनि 5 पाउन्ड तिर्छौँ भने त्यहाँ पनि उनीहरूले 5 पाउन्डमै दिन्छ भने त हामीले योभन्दा सस्तो गर्नु पऱ्यो भनेर हामी भन्न सक्दैनौँ। र अर्को गोर्खा कपको तपाईँले जुन तपाईँ 5 थरको यलम्बरको भन्नुभयो भने यो गोर्खा कप हामीले जसरी तपाईँहरूले 5 थर कप यलम्बर कप भन्नुभयो त्यो हामीले यो पनि तमुधिं कप पनि भन्न सक्थ्यौँ, तर यो हामी सबै नेपालीको होस् भनेर हामीले गोर्खा कप नाम राखेको हो। र यो गोर्खा कपले तपाईँ केही सिक्नु छ भने तपाईँले हामीले उहाँ तपाईँहरूसँग कोअर्डिनेट यस त्यो गर्नलाई हामी पछि हट्दैनौँ, हामी एकदम गर्छौँ। तर मान्छेले केही सिक्नु छ, हामी पढ्नको लागि हामी स्कुल जान्छौँ कि स्कुलले विद्यार्थी खोज्न आउँछ, त्यो पनि बुझिदिनुहोस् तपाईँहरूले होइन। किनभने केही सिक्नको लागि त हामी स्कुल पढ्नको लागि त जान्नको लागि त स्कुल हामी जान्छौँ नि होइन, उता स्कुलले खोज्न त आउँदैन नि त। त्यस कारणले इन फ्युचरमा हामी कोअर्डिनेसन चाहिँ गर्छौँ, तर पहिला चाहिँ तपाईँहरूले पनि गर्न आइदिनुहोस्, यो मेरो अनुरोध। Thank you.
ल सायद मलाई यो नै अन्तिम होला। तपाईँ सबैलाई धन्यवाद। र आजको तमुधिको पत्रकार सम्मेलनमा आउनुभयो, तमुधिको गोर्खा कपको बारेमा न्युज लेख्न पाउनुभयो, तपाईँ साह्रै साह्रै भाग्यमानी है। हामी सबै भाग्यमानी फेरि गोर्खा कपको पत्रकार सम्मेलन यति धेरै पत्रकार आउनुभयो, तपाईँहरू पनि भाग्यमानी, हामी पनि भाग्यमानी, बराबर।
धन्यवाद सम्पूर्ण पत्रकार साथीहरूलाई। आशा छ तपाईँहरूले फुल्ली हजुरहरूले अब्जर्भ गर्नुभयो होला भनेर पूर्ण आशा गरेको छु। म अब समाप्त गर्न चाहन्छु। सम्पूर्ण टिमहरूलाई चाहिँ यो आउने मन्डेमा जुम मिटिङमा आइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। र अघि पनि मैले भने हजुरहरूको जुन चाहिँ खेलप्रतिको जुन डिसिप्लिन छ त्यसलाई चाहिँ मेन्टेनेन्स गरिदिनुहोस्, किनभने हामीसँग सर्ट टाइम हुन्छ त्यो दिनमा, अलिकति डिले गर्ने बित्तिकै कक अफ हुन्छ। गर्दाखेरि हजुरहरूलाई चाहिँ एकदमै अनुरोध गर्न चाहन्छु। र कुनै किसिमको तपाईँहरूलाई शङ्का लागेको कुरा छ भने हाम्रै त्यो भाइबर ग्रुपमा चाहिँ म्यासेज सप्रेसन गरिदिनु होला। र सम्पूर्ण अडियन्सलाई तपाईँहरू आइदिनुहोस्। हामीले हेल्थ एन्ड सेफ्टीदेखि लिएर सम्पूर्ण कुराहरू बन्दोबस्त गरेका छौँ। सेफ सिस्टम अफ के अरे त्यो दिनको हेर्ने तरिकादेखि लिएर तपाईँहरू आइदिनुहोस्, हजुरलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र मिडिया हजुरहरूलाई तपाईँहरूको समयको लागि धन्यवाद। अनि हजुरलाई म के भन्न चाहन्छु भने हामी फुल्ली कमिटेड भएर यो 20औं संस्करण गोर्खा कपको लागि यो सञ्चालन गर्नको लागि चाहिँ हामी फुल्ली के अरे कन्फिडेन्ट छौँ।
आशा छ तपाईँहरूले त्यसमा के अरे हजुरहरूको मिडियामा केही कुराहरू लेखिदिनुहुन्छ होला भन्दै नेक्स्ट इयरको forecast 21st Gorkha Cup will be held on Sunday 29th May 2023 भनेर पनि म तपाईँहरूलाई भन्न चाहन्छु। धन्यवाद, धन्यवाद।
भर्खरै एउटा न्युज पनि पोस्ट भइसक्यो है नेपाली लिङ्कबाट। आउँदैछ, सबैजना आउँदैछ, पालै पालो। 5 मिनटभित्रमा तपाईँहरूलाई टाइम दिन्छु, न्युज पोस्ट गर्नुको लागि।
टिम
ल ल ल।
टिम ड्रभन्दा पहिला अलिकति अर्को हुन्छ।
ए अर्को
हजुर, एकैछिन है, त्यो एउटा कार्यक्रम छ, त्यसपछि हाम्रो।
त्यो उस गर्ने होइन, त्यो नानीको उसो
त्यो गर्छ।
पहिला
ल बसौँ हजुर, बसौँ एकछिन।
तपाईँको टास्क त्यही हो है।
टास्क त्यही भने चाहिँ एउटा उठाएको छैन।
ल बसौँ हजुर, बसौँ।
टास्क त्यही भने चाहिँ एउटा उठाएको छैन।
अब हाम्रो एकदमै चाख लाग्दो
सबै अझै नाम
यो के अरे स्टेजमा हामी आइसकेका छौँ। हाम्रो 32वटा टिम मेन क्याटेगोरीमा र त्यस्तै गरेर 8वटा ब्याटन टिम त्यसको ड्र हुन्छ। त्योभन्दा अगाडि हाम्रो एउटा सानो अर्को एडिसनल प्रोग्राम छ, त्यतातिर म यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहेँ। अघि नै सुरुमा हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले आफ्नो स्वागत मन्तव्यमा पनि सम्प्रेषण गरिसक्नु भएको थियो। आज हामीसँग एकजना हाम्रै चेली, हाम्रो छोरी भान्जी हाम्रो साथमा हुनुहुन्छ, जो नेपाल स्टार 2021 को ताजले सजिएकी एलिना गुरुङ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो तमुधिं युकेमा उहाँलाई स्वागत गर्न पाउँदा हामीलाई एकदमै खुसी लागेका छौँ र यो हामी सबैको शान र एउटा गर्वको कुरा पनि हो। त्यसो भन्दै अध्यक्ष
म त
तमुधिं युकेको तर्फबाट
राम्रो
उहाँलाई हामी उहाँको आफ्नो गायन क्षेत्रमा उहाँको साङ्गीतिक यात्रा अझ उहाँको सफलताको पनि हामी शुभकामना व्यक्त गर्दछौँ। निरन्तर उहाँको यो कलामा सधैँ उत्तरोत्तर प्रगति भइराखौँ भन्दै हाम्रो तमुधिं युकेको तर्फबाट एउटा खादाले सम्मान गरिदिनु हुनको लागि तमुधिं युकेका अध्यक्ष हितकाजी गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। सुश्री एलिना गुरुङ, यहाँहरू सबैको जानकारीको लागि उहाँ कास्की जिल्ला
ताङथिङ माथि गाउँपालिका, माथि गाउँपालिका
माथि गाउँपालिका तान्तिङ
आउनुपर्छ।
बस्नुहुन्छ। बसाइमा उहाँ जन्मिएकी, उहाँ हुर्किएकी एलिना गुरुङलाई हार्दिक हार्दिक बधाई दिँदै सबैजनाले ठुलो तालीले उहाँलाई बधाई दिउँ। Thank you.
अरे के हो, सेम सेम सर्ट लाएर आउनुभएको छ यार। ट्राउजर पनि एउटै छ त यार, मेरो पनि त्यही छ यार। तपाईँको सेतो कहाँ गयो?
रुमाल पनि एउटै छ त। अनि
धन्यवाद अनि बधाई छ नानुलाई। अब यसपछि एकछिन हल्ला नगरिदिनु होला प्लिज। अघि नै अध्यक्षज्यू र वरिष्ठ उपाध्यक्षज्यूले मेन्सन गरिसक्नु भएको छ, विभिन्न विधामा आफ्नै कला क्षेत्र दक्षता हुन्छन्, आफ्नो परिभाषा त्यही कलाबाट नै परिभाषित गरिएको हुन्छ। त्यस्तै क्रममा लमजुङ जिल्ला दुध पोखरी गाउँपालिका 6 डाँडाथोक, मेरै गाउँको मेरै भतिज पर्छ, भतिज हो। गएको मे यही महिनाको 15 तारिक यो वर्सेस्टर सायरमा European championship martial art competition भएको थियो र त्यहाँ नेपालको नेतृत्वमा प्रतिनिधित्व गर्दै मार्सल आर्टको टिम त्यहाँ आउनु भएर उहाँहरूको प्रतियोगिता त्यहाँ सम्पन्न भयो र त्यसमध्येमा नेपालले 3वटा गोल्ड मेडल जित्न सफल भए। त्यसमध्येमा भूपेन्द्र दुईजना अरू साथीहरू नेपाल फर्किसकेका छन् र एउटा गोल्ड मेडलले विभूषित भएका भूपेन्द्र बाबुलाई पनि हामी सबै तमुधिं युके र जति पनि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावको तर्फबाट उहाँलाई हार्दिक हार्दिक बधाई र उत्तरोत्तर प्रगति। र यसो भन्दै गर्दा उहाँ फिल्म डाइरेक्सन पनि गर्नुहुन्छ, भर्खरै रिलिज भएको कबड्डी फिल्म र गायन क्षेत्रमा र उहाँ नृत्यको पनि कोरियोग्राफर पनि गर्नुहुन्छ र विभिन्न विधामा भएको हुनाले आज यो संयोगवश उहाँलाई हामीले यसरी सम्मान गर्न पायौँ। त्यसको लागि तमुधिं युके एकदम अहोभाग्य ठान्दछ र बाबुको भविष्य उज्जवलको हामी हार्दिक हार्दिक कामना गर्दछौँ। Thank you. त्यसो भन्दै गर्दा पनि उहाँको कबड्डी फिल्म लाइकली हामीले यही महिनाको 19 तारिक प्रदर्शन गर्दैछौँ। कहाँ हुन्छ त्यो भेन्यू चाहिँ अलि निश्चित भएको छैन।
होइन,
लमजुङ जानु न।
लमजुङको भन्नु त मिल्ने है।
एकछिन है, एकछिन एकछिन, यहाँ देव साहब पनि आउँदैछ।
एकछिन एकछिन,
बोल्नु
सरी।
ल, आदरणीय महानुभावहरू, एकदम खुसीको कुरा, यहाँहरूलाई स्वागत छ। फेरि हाम्रो घरभित्रमै अझै खुसीको कुराहरू छन्। त्यो म पहिला महासचिव भएको भएर अर्काले बोलिराखेको साह्रै डाहा लागेर आउँछ कि, त्यही भएर बोलौँ बोलौँ लागेको छ। र त आदरणीय महानुभावहरू, हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। हाम्रा तमुधी युकेका सल्लाहकारज्यू आदरणीय पूर्णराज गुरुङज्यू भर्खरै भएको लम्बु समाजको अधिवेशनको
दर्शकवृन्द, तमुधी युकेको आयोजनामा हुन गइरहेको गोर्खा कपको पत्रकार सम्मेलन आज तमुधी भवन मिचामबाटै हामीले सुरुदेखि यतिन्जेलसम्म लाइभ प्रसारण गरेर यहाँ भएका कुराहरू जस्ताको तस्तै तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ।
वरिष्ठ उपाध्यक्षको रूपमा चयन हुनुभएको छ। त्यसकारण उहाँलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ र उहाँको सफल कार्यकालको पनि शुभकामना दिन चाहन्छौँ। गर्दा आदरणीय पूर्णराज गुरुङज्यू कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
4 जुनमा हुने यो भव्य नेपालीहरूको एउटा ठुलो इभेन्टमा विशेष गरेर आयोजकले भनेअनुसार निकै नै सभ्य र भव्य हुने तयारी गरिरहेको हामीले देखिरहेका छौँ। आजको उहाँहरूले गरेको पत्रकार सम्मेलनको आवाज र भिजुअल यहाँको स्थलगत रिपोर्ट हामी प्रस्तुत गऱ्यौँ। प्रकाश क्यामेरामा र म शिव भण्डारी। दर्शकवृन्द, कार्यक्रम आज यहीँ सकिएको छ। आगामी दिनमा पनि हामी लन्डन नेपाल न्युजको विशेष टिम तपाईँका कार्यक्रमहरूमा उपस्थितका लागि हाम्रो वेबसाइट फलो गर्न अनुरोध गर्दै टेक्निसियनमा thank you so much Saurabh, thank you for watching London News. तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।